Good evening everyone. 5 minute दिनुहोस् ल मलाई, म 5 मिनटमा कमब्याक गरिहाल्छु। जस्ट 5 मिनट्स है। 5 मिनट्स है, 5 मिनट्समा स्टार्ट गर्छु। ठ्याक्कै अरू पनि जोइन हुँदै हुँदै हुनुहुन्छ, 5 मिनट्समा स्टार्ट गर्छु।
ल, गुड इभिनिङ एभ्रिवान, के छ हाल खबर?
Good evening, sir.
Good evening. मेरो ट्रेडिङ भ्यू देखिरहेको छ है चार्ट?
देखेको छु।
ओके, ल आज एउटा नयाँ टपिकबाट स्टार्ट गरौँ। अब फरेक्स मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दा you can short sell the market पनि। सर्ट सेलिङको कन्सेप्ट सुन्नुभएको कतिले, कसैले? सर्ट जस्तै नेप्सेमा चाहिँ के हुन्छ?
हजुर।
छ सर, छ।
जस्तै नेप्सेमा चाहिँ के हुन्छ भन्दा हाम्रो नेपालको मार्केटमा चाहिँ के हुन्छ भन्दा वान वे मात्र हुन्छ मार्केट, होइन? जस्तै माथि गयो भने मात्र, यस्तो माथि गएको बेला मात्र हामीले कमाउन सक्छौँ नि, लङ्स मात्र गएर, which means lungs, यसलाई चाहिँ लङ्स भन्छ होइन। तल किनेर माथि बेच्नु, तल किनेर माथि बेच्नु, तल किनेर माथि बेच्नु, that's called longs. Longs भयो भने मात्र के अरे सरी, नेप्से मार्केटमा हामी चाहिँ तल किनेर माथि बेच्यो भने मात्र नाफा कमाउन सक्छौँ। तर बाहिरको मार्केट चाहिँ के हुन्छ भन्दा you can short the market. Short selling भनेको चाहिँ के भन्दा तपाईँले फर इक्जाम्पल अब थाहा छ, तपाईँले प्रेडिक्सन गर्न सक्नुहुन्छ यदि तल खस्छ मार्केट भने तपाईँले माथि बेचेर तल किन्न सक्नुहुन्छ मार्केटलाई नै। जस्तै यहाँनिर माथि यहाँनिर सेल गरेर नभएको कुरा है, तपाईँले ब्रोकरसँग नभएको कुरा बेच्नुहुन्छ र त्यही बेचेको कुरा चाहिँ तपाईँले के गर्नुहुन्छ, तल आएर किन्नुहुन्छ। त्यो चिजलाई चाहिँ के भन्छौँ भन्दा हामी सर्ट सेलिङ भन्छौँ। सेल the market. यो तपाईँसँग तपाईँले किन्नुभयो भने चाहिँ किनेर बेच्नु हुँदैछ प्रफिटमा भने that's called lungs होइन। सर्ट सेलिङ भनेको चाहिँ के भन्दा युआर तपाईँले नभएको कुरा चाहिँ तपाईँले के गरिदिनुहुन्छ, यहाँनिर सेल गरिदिनुहुन्छ, माथि सेल गर्नुहुन्छ र तल त्यही कुरा बेचेको कुरालाई चाहिँ के गर्नुहुन्छ, किन्नुहुन्छ। ठ्याक्कै उल्टो भयो क्या, लङ्सको ठ्याक्कै उल्टो भनेको चाहिँ सर्ट सेलिङ। माथि बेच्नुहुन्छ, यहाँ चाहिँ सर्ट गर्नुहुन्छ, सेल गर्नुहुन्छ, not by. तल फेरि तल आएपछि बाई गर्नु पऱ्यो, बुझिन्छ? यो नेप्सेमा चाहिँ छैन सर्ट सेलिङ चाहिँ। जस्तै फर इक्जाम्पल तपाईँले 100 रुपियाँमा बेच्दै हुनुहुन्छ, 100 रुपियाँमा फर इक्जाम्पल यहाँनिर बेच्नुभयो 100 रुपियाँमा होइन, आरएस 100 रुपियाँमा बेच्नुभयो र यही कुरा चाहिँ फेरि तपाईँले 80 रुपियाँमा फर इक्जाम्पल 80 रुपियाँमा फेरि त्यही कुरा किन्नुभयो भनेपछि तपाईँले नाफा कति रुपियाँ कमाउनु भयो यहाँ? 100 रुपियाँमा बेचेर 100 रुपियाँमा बेच्नुभयो अनि त्यही कुरा 80 रुपियाँमा किन्नुभयो भनेपछि कति नाफा कमाउनु भयो? आरएस 20को कमाउनु भयो नि यहाँनिर नाफा होइन। जस्तै अर्को इक्जाम्पल कस्तो हुन्छ, जस्तै लङ्स जाँदा मैले फर इक्जाम्पल यहाँनिर 80मा किन्दैछु होइन, 80मा बाई गरेँ, आरएस 80मा बाई गरेँ र यही 80मा किनेको कुरा चाहिँ के गरेँ, 100मा बेचिदिएँ, 100मा बेचिदिएँ फर इक्जाम्पल सेल भने यहाँनिर कति भयो मलाई नाफा?
20।
RS 20, RS 20 is my profit. यसलाई यो गर्नु, तल किनेर माथि बेच्नु is known as lungs होइन, र माथि बेचेर तल किन्नु is shirts. यहाँतिर चाहिँ तपाईँले सेल गरिदिनुहुन्छ यसलाई, सेल गर्नुभयो यहाँनिर र यही 80 रुपियाँमा चाहिँ के गर्नुभयो, बाई गर्नुभयो। बुझ्नुहुन्छ कुरा सर्ट सेलिङको? ठ्याक्कै लङको उल्टो भयो।
हजुर।
ओके, अब यो कुराहरू बुझ्नुहुन्छ होला है। अब अर्को कुरा भनेको अर्डरहरूको बारेमा बुझ्न पर्ने हुन्छ। अर्डर्स, अब मार्केटमा तिन खालको हुन्छन् अर्डरहरू होइन। तपाईँले बाई अर्डर राखे पनि सेल अर्डर राखे पनि, चाहे किन्न राख्नुहोस्, चाहे बाई अर्डर राख्नुहोस् अथवा सेल अर्डर राख्नुहोस्, सर्टको लागि राखे पनि लङको लागि राखे पनि होइन, त्यो दुइटैको लागि राखे पनि, जुन अर्डर राखे पनि, तपाईँले बाई अर्डर राखे पनि सेल अर्डर राखे पनि हामीले तिनवटा खालको अर्डर राख्छौँ मार्केटमा होइन। रिटेल ट्रेडरले अर्डर ओपन गर्ने भनेको तिनवटा वेबाट छ। एउटा भनेको चाहिँ यहाँ लेख्दै जाउँ है त, अर्डर्सहरूको बारेमा। अर्डर्समा चाहिँ अर्डर्सको हेर्छौँ। रिटेल ट्रेडरले ओपन गर्ने चाहिँ तिनवटा वेबाट हो मात्र अर्डर। एउटा भनेको पोजिसन अर्डर भन्छ यसलाई चाहिँ। सुरुमा चाहिँ पोजिसन अर्डर, यो भनेको तपाईँको एन्ट्री अर्डर पनि हो, एन्ट्री अर्डर पनि भन्छ यसलाई चाहिँ हो। अर्को भनेको चाहिँ स्टप लस अर्डर, र अर्को भनेको चाहिँ टेक प्रफिट अर्डर। यति तिनवटा पोजिसन अर्डर, पोजिसन अर्डर भनेको एन्ट्री अर्डर पनि भयो, अर्को स्टप लस अर्डर, अर्को टेक प्रफिट अर्डर। अब अर्डर प्लेस गर्ने भनेको जस्तै पोजिसन अर्डर भनेको अब एक एक गरेर गरौँ है त। पोजिसन अर्डर, एन्ट्री अर्डर होइन? पोजिसन अर्डर भनेको, एन्ट्री अर्डर भनेको तपाईँले मार्केटमा कसरी कहाँ राख्नुहुन्छ, एन्ट्री कसरी गर्नुहुन्छ, होइन? मार्केट यो बाई गर्नु दिन्छ कि सेल गरिदिन्छ?
हेलो।
हजुर हजुर।
ए, भर्खरै सुरु भयो कि के हो सर? म अलिकति मिस भएँ।
भर्खर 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 भर्खर।
एकचोटि फेरि सुरुबाट मिल्छ भन्न भने भनिदिनु।
यो रेकर्डिङ हेर्नु होला नि, अब ठ्याक्कै कटिसक्यो। धेरै केही भनेको छैन मैले, भर्खर एउटा सर्ट सेलिङको बारेमा भने, जस्ट एक मिनटको कुरा हो त्यो त। तपाईँले सर्ट सेलिङको बारेमा कसरी कसरी भन्नु, जस्तै बाहिरको मार्केटमा तपाईँले के गर्नुपर्छ, लङ्स गर्नुपर्छ नि, होइन? सरी, नेप्सेको बारेमा तपाईँले लङ्स मात्र गर्नु मिल्छ नि, थाहा छ यो?
नेप्सेकोमा नि लङ सर्ट गर्न मिल्छ र?
लङ मात्र गर्न मिल्छ नि नेप्सेमा, त्यो भनेको।
अँ।
सर्ट गर्नु मिल्दैन नि।
सर्ट चाहिँ मिल्दैन।
हो, तपाईँलाई थाहा छ सर्टको कन्सेप्ट, होइन?
सर्टको कन्सेप्ट त थाहा छ।
ए, ल भयो, यही भयो।
सर, यो रेकर्डेड भिडियोहरू किन आएन? कताबाट आउने हो?
ए होइन, हुन्छ हुन्छ, एड गरिदिनुहुन्छ, एड गरिदिनुहुन्छ तपाईँलाई। तपाईँको मेल छोडिदिनु भएको छ, होइन?
हजुर हजुर, सोधेको यो टाइमै मिल्दैन कि, अनि म त यसो सुरु हुने बेलामा आएको, अब फेरि गइहाल्नुपर्छ, त्यही भएर।
ए होइन, ठिक छ ठिक छ ठिक छ, तपाईँले मेल त्यो मिल्छ मिल्छ, तपाईँको मिल्छ, तपाईँ चिन्ता नगर्नु, त्यसमा आउँछ तपाईँलाई है।
ओके सर। ओके, हस् सर, हस्।
मेल छोडिदिनु भएको छ, तपाईँले भोलिसम्म त्यो गरिदिनुहुन्छ। अलिक बिजी भएर नगर्नु होला सायद, हुन्छ, भोलिसम्म हुन्छ, भोलिसम्म तपाईँलाई मेल आइसक्छ है। भोलि भोलि चेक गरौँ न, भोलिबाट तपाईँले त्यो ड्राइभमा त्यो गर्न सक्नुहुन्छ भोलि। ल, अब पोजिसन अर्डर भनेको मार्केटमा अर्डर तपाईँले कस्तो खालकोबाट हाल्नुहुन्छ, कुन तरिकाले हाल्ने त मार्केट अर्डर, बाई अर्डर हाले पनि सेल अर्डर हाले पनि, होइन? अर्डर कसरी हाल्ने त भन्ने नम्बर वान भनेको चाहिँ तिनवटा खालको अर्डर हाल्न सक्छौँ हामीले। पोजिसन मार्केटमा आफ्नो एन्ट्री गर्दाखेरि तिनवटा खाले अर्डरबाट चाहिँ हामीले एन्ट्री गर्न सक्छौँ है। एउटा भनेको that's call market order. Market order भनेको चाहिँ एक एक गरेर लेखौँ है त। मार्केट अर्डर, अर्को भनेको लिमिट अर्डर, अर्को भनेको चाहिँ स्टप अर्डर। स्टप अर्डर तिनवटा आउँछ। मार्केट अर्डर भनेको चाहिँ के हो भन्दा, यहाँ राखौँ है। मार्केट अर्डर भनेको चाहिँ के भन्दा तपाईँले करेन्ट मार्केट प्राइस, जस्तै फर इक्जाम्पल अहिले युरो युएसडीको 1.14780 current market price हो नि त, यो सबभन्दा लेटेस्ट अथवा अहिले चलिरहेको मार्केट प्राइस। यही मार्केट प्राइस तपाईँले किनिदिनु भयो अथवा बेचिदिनु भयो भने चाहिँ that's called market order. मार्केटकै प्राइसमा, मार्केटमा जे चलिरहेको छ अहिले प्राइसमा, त्यही प्राइसमा तपाईँले किनिदिनु भयो अथवा बेचिदिनु भयो, बाई अथवा सेल जे गरे पनि तपाईँले करेन्ट मार्केट प्राइसमा तपाईँले बाई गर्नुभयो अथवा सेल गर्नुभयो भने that's called market order है। बुझ्नुहुन्छ मार्केट अर्डर? अर्को भनेको चाहिँ लिमिट अर्डर हुन्छ। लिमिट अर्डर भनेको चाहिँ के भन्दा, जस्तै प्राइस फर इक्जाम्पल यहाँनिर छ 1.14789, तर तपाईँले किन्नु छ यहाँनिर तल, यहाँनिर योभन्दा तल किन्नु छ भने यो माथि छ प्राइस चाहिँ, तर तपाईँ किन्नु कहाँ छ, बाई कता गर्नु छ, तल गर्नु छ भने this is called, यहाँ चाहिँ तपाईँले बाई लिमिट अर्डर राख्नुहुन्छ। तपाईँको प्राइसभन्दा तल छ नि त यहाँ बाई गर्ने बेलामा, यसलाई चाहिँ के भन्छ हामी, बाई लिमिट अर्डर बाईको केसमा है। सेलको केसमा चाहिँ के हुन्छ, जस्तै फर इक्जाम्पल तपाईँ यहाँनिर प्राइस छ, तपाईँले बेच्नु छ यहाँनिर भने अब यसलाई के भन्ने त, के भनिन्छ होला यसलाई?
Sell limit order.
Sell limit order. तपाईँको प्राइसभन्दा तल माथि छ, करेन्ट प्राइसभन्दा तल छ भने बाई लिमिट अर्डर, करेन्ट प्राइसभन्दा ए सरी करेन्ट प्राइसभन्दा तपाईँले तल किन्नु छ भने बाई लिमिट अर्डर, करेन्ट प्राइसभन्दा माथि बेच्नु छ भने सेल लिमिट अर्डर। बुझ्नुहुन्छ सबले यो? बुझ्नुहुन्छ होइन? अब अर्को भनेको चाहिँ स्टप अर्डर भनेको के भन्दा, जस्तै तपाईँको करेन्ट प्राइस यहाँ चलिरहेको छ तर तपाईँले किन्नु छ माथि, अघि चाहिँ तल किन्नु, करेन्ट प्राइसभन्दा तल किन्नु चाहिँ बाई लिमिट अर्डर, तर करेन्ट प्राइसभन्दा माथि किनिदिन्छ भने त्यसलाई चाहिँ बाई स्टप अर्डर भन्छ। बुझ्नुहुन्छ यो? ठ्याक्कै उल्टो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ लिमिट अर्डरको होइन। जब लिमिट अर्डर भनेको चाहिँ करेन्ट प्राइसभन्दा तल किनिदिनुहुन्छ भने बाई लिमिट अर्डर, करेन्ट प्राइसभन्दा माथि बेचिदिनुहुन्छ भने सेल लिमिट अर्डर। तर स्टप अर्डर भनेको के भन्दा, जस्तै तपाईँले करेन्ट प्राइसभन्दा माथि किन चाहनुहुन्छ होइन, यहाँ प्राइस चलिरहेको छ तर म होइन कसै कसैको सिस्टम हुन्छ नि त, म रेजिस्टेन्स ब्रेक गरेपछि बल्ल किन्छु भनेर, तिनीहरूको लागि चाहिँ यो स्टप अर्डर चाहिँ काम लाग्छ होइन। जस्तै फर इक्जाम्पल यो रेजिस्टेन्स हो, यो रेजिस्टेन्स माथि गएपछि म किन्छु भनेर पहिले अर्डर राख्न मिल्छ क्या, that's call buy stop order होइन। आफ्नो करेन्ट प्राइसभन्दा माथि किन्न चाहन्छु भने that's call buy stop order. Usually यो युज हुँदैन धेरै जसो तपाईँको यो मार्केटमा त्यस्तो धेरै युज हुँदैन होइन। र अर्को भनेको चाहिँ यो करेन्ट प्राइस यहाँ चलिरहेछ तर तपाईँले बेच्न चाहनुहुन्छ तल भने that's call sell limit order.
Sell stop order, sorry, stop order. तपाईँले मोस्टली युज भनेको लिमिट अर्डर हो। तपाईँले पछिसम्म पनि ट्रेड गर्ने बेलामा यही युज गर्नुहुन्छ, लिमिट अर्डर युज गर्नुहुन्छ है। लिमिट अर्डर सबभन्दा धेरै युज हुन्छ तपाईँले यसमा चाहिँ लिमिट अर्डर, मार्केट अर्डर पनि त्यस्तो धेरै युज हुँदैन। Most of the time 90% of time तपाईँले लिमिट अर्डर युज गर्नुहुन्छ। मार्केट प्राइसभन्दा तल किन्न खोज्नुहुन्छ र मार्केट प्राइसभन्दा माथि बेच्न खोज्नुहुन्छ। हाम्रो सिस्टममा पनि त्यही हो, हामीले गर्ने पनि त्यही। हामीले तपाईँले कन्सेप्टमा सिकाउँदाखेरि पनि ट्रेडिङ सिस्टमभन्दा पनि यसमै गर्नुहुन्छ पछि पनि। बुझ्नुहुन्छ? के कन्फ्युजन छ यसमा? बुझ्नुहुन्छ?
Yes, sir.
Okay, अब अर्डर ओपन हुने तरिका एउटा त हामीले यो बुझ्यौँ होइन, सरी कहाँ गयो, पोजिसन अर्डर सबै कुरा पऱ्यो है यो। अब चाहिँ स्टप लस अर्डर र टेक प्रफिट अर्डर पनि बुझौँ है त, के के हो यो भनेको। जस्तै फर इक्जाम्पल प्राइस यहाँनिर 1 रुपियाँ, यहाँ 2 रुपियाँ, यहाँ 3 रुपियाँ, यहाँ 4 रुपियाँ र यहाँ 5 रुपियाँ होला। फर इक्जाम्पल 5 रुपियाँ फर इक्जाम्पल है। तपाईँले फर इक्जाम्पल अब फर इक्जाम्पल तपाईँले 3 रुपियाँमा बाई गरिदिनुहुन्छ अरे मार्केटमा, मार्केट अर्डर पनि किन्नु पऱ्यो फर इक्जाम्पल। यसरी यो बाई गरेको कुरा तपाईँले कहीँ न कहीँ गएर बेच्नुहुन्छ होइन। 3 रुपियाँ कुरामा पालिराख्नु त हुँदैन। हामीले गर्ने भनेको ट्रेडिङ हो। ट्रेडिङमा के गर्छ भन्दा सर्टेन प्राइस जस्तै बाई गरिदिनुहुन्छ भने सर्टेन पर्सेन्ट अफ प्रफिट भइसकेपछि म के गर्छु, बेच्छु पनि त्यो कुरालाई। जस्तै 3 रुपियाँको कुरालाई मैले 5 रुपियाँमा बेचेँ भने चाहिँ त्यसलाई के भन्छौँ हामी, टेक प्रफिट अर्डर। किनेको कुरा 3 रुपियाँमा किनेको कुरालाई 5 रुपियाँमा बेच्दैछु अथवा 3भन्दा माथि भनौँ न, 4 रुपियाँ, 5 रुपियाँ, 6 रुपियाँ जहाँ बेच्यो भने होइन। सर्ट अहिलेलाई चाहिँ मैले इक्जाम्पलको लागि 5 रुपियाँमा लिएँ, 5 रुपियाँमा बेचिरहेको छु भने त्यसलाई के भन्छौँ हामी, टेक प्रफिट अर्डर। अब यो 3 रुपियाँमा किनिरहेको छु किन्न चाहिँ होइन, 3 रुपियाँ मैले किनेँ, तर यो माथि गयो भने पो म 5 रुपियाँमा बेच्नु त, यदि तल आयो भने त स्टप लस पनि त गर्नु पऱ्यो नि, नभए त घाटा त मलाई एकदम हेभी हुन्छ पालिराख्यो भने त होइन। इन्भेस्टमेन्ट त होइन, हाम्रो ट्रेडिङ गर्ने हो, घाटालाई पनि रोक्नु पर्ने हुन्छ। सो that धेरै घाटा नहोस्। जस्तै 3 रुपियाँमा किनिरहेको छु मैले, स्टप लस नै गरिनँ अथवा मैले बेच्दै बेचिनँ भने तल आयो भने मलाई त घाटा हुँदै जान्छ त, धेरै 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 घाटा हुन थाल्छ हो। त्यो घाटा बचाउनलाई अथवा त्यो घाटा काट्नलाई धेरै घाटा नहोस् भनेर चाहिँ सर्टेन ठाउँमा हामीले के गर्छौँ, तल आइसकेपछि सर्टेन ठाउँमा हामीले त्यो स्टप लस गर्छौँ, त्यो घाटा चाहिँ धेरै नहोस् भनेर त्यो स्टप लस त्यो पोजिसनलाई काट्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ, स्टप लस अर्डर। अब 2 रुपियाँमा गरिनु भयो, 1 रुपियाँमा जहाँ गर्नु होइन, 3 रुपियाँभन्दा तल हुनु पऱ्यो, स्टप लस अर्डर भन्छ यसलाई चाहिँ। यहाँनिर अब यो त बाईको केसमा भयो, सेलको केसमा पनि त्यस्तै। सेलको केसमा कस्तो हुन्छ होला त? अब जस्तै बाई मैले त 3 रुपियाँमा गर्दैछु, स्टप लस कहाँ गर्छु, बाई त 3भन्दा त तल गर्छु स्टप लस, र टेक प्रफिट कहाँ लिन्छु, 3भन्दा माथि होइन। बुझिन्छ यो?
हजुर।
ल यो चाहिँ बाइकको केसमा भयो। अब यो पोजिसन अर्डर, एन्ट्री अर्डर त जसरी गरे पनि भयो, यो मार्केट अर्डर मैले लेखाएँ example, limit order, stop order जेमा गरे पनि भयो, तर स्टप लस र टेक प्रफिट त एउटै हुन्छ। जस्तै 1 रुपियाँ, अब सेलको केसमा हेर्नु भने त 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, ल 4 रुपियाँ। ल फर इक्जाम्पल मैले 3 रुपियाँमा सेल गरिदिएँ फर इक्जाम्पल एस 3 रुपियाँमा। अब 3 रुपियाँ मैले सेल गर्दैछु भने यो माथि बेचेको कुरालाई मैले काहीँ न काहीँ गएर फेरि किन्नु पऱ्यो नि त टेक प्रफिट लिनलाई, नाफा त्यो बुक गर्नलाई। यहाँ 3 रुपियाँ बेचेँ मैले होइन, यो बेचेको कुरालाई त तल गएर किन्नु पनि पर्ला फेरि, सो that मैले त्यो नाफालाई बुक गर्नु पऱ्यो। जस्तै फर इक्जाम्पल मैले 1 रुपियाँमा नाफा बुक गर्दैछु भने त्यसलाई के भन्ने त, के भन्ने,
Take
take order.
profit
र यो 3 रुपियाँकोलाई यहाँनिर बेच्दैछु भने यो फेरि यो पोजिसनभन्दा फेरि माथि माथि जान थाल्यो भने के गर्नु पऱ्यो हामीले, घाटा हुन थाल्छ नि त, यो घाटालाई बचाउनु पऱ्यो।
स्टप लस अर्डर हुन्छ।
3भन्दा माथि चाहिँ के गर्नु पऱ्यो, स्टप लस। ठ्याक्कै उल्टो हुन्छ यहाँको स्टप लस अर्डर। जस्तै फर इक्जाम्पल यहाँ बाई गर्दैछु भने स्टप लस तल हुन्छ, टेक प्रफिट माथि हुन्छ भने जस्तै सेलको चाहिँ स्टप लस तल, सरी स्टप लस माथि, टेक प्रफिट तल। बुझ्नुहुन्छ सबले यो?
बुझिन्छ।
अब ओके, अब के हेर्नु भन्दा ओके, अब एउटा कन्सेप्ट के बुझ्नु पऱ्यो भन्दा हाईभन्दा माथि चाहिँ एउटा हाई छ फर इक्जाम्पल, एउटा लो छ यसरी।
यो हाईभन्दा माथि चाहिँ के हुन्छ भन्दा रिटेलर्सको स्टप लस हुन्छ भन्नु पर्यो। जस्तै सेलर, जस्तै फर इक्जाम्पल एउटा सर्टेन हाई छ होइन, जस्तै यसरी बनिरहेको छ मार्केट, यतातिर कसैले सेल गरेको छ भने रिसेन्ट हाईमा उसले स्टप लस राख्छ भन्ने एउटा कन्सेप्ट छ हाम्रो आइसिटी कन्सेप्टमा। स्टप लस चाहिँ रिसेन्ट हाईमा हुन्छ भन्ने बुझ्छौँ, सरी रिसेन्ट हाइजमा होइन। र तपाईँले कसैले अब रिटेलर ट्रेडर त कसैले यहाँतिर किनिरहेको छ भने उसले स्टप लस चाहिँ कहाँ राख्छ भन्दा किनिरहेको छ भने लोमा र बेचिरहेको छ भने हाईमा। स्टप्स कहाँ राख्छ? लो। बाई गरिरहेको छ भने, सेल गरिरहेको छ भने हाईमाथि सेलरहरूको स्टप लस हुन्छ र लोज मुनि बायरहरूको स्टप लस हुन्छ। यो कन्सेप्ट बुझ्नु पऱ्यो है। अब यो कुरा हामीलाई कहाँ लाग्छ, कहाँ काम लाग्छ भन्दा बायरहरूको stop loss is known as sell order। जस्तै मैले फर इक्जाम्पल यहाँनिर बाई गरेको छु र यो लोजमा स्टप लस राखेको छु भने यो स्टप लस कसको त्यो हो त? बायरको स्टप लस हो नि त यो त होइन, बायर्सको स्टप लस हो नि त यो त होइन। यहाँनिर जति पनि किनेको छ यो किनेको मान्छेले चाहिँ यो लोज मुनि चाहिँ स्टप लस राख्छ होइन। किनेको मान्छेले के भन्छ? बायर्सको स्टप लस, किन्ने मान्छेले राखेको स्टप लस हो यो। बायर्सको स्टप लस भनेको चाहिँ के भन्दा it's below लो होइन। र यसलाई चाहिँ के भन्छ? इन फर्म अफ के आउँछ? सेल अर्डरको फर्ममा आउँछ। जस्तै यहाँ किनेको कुरालाई बेच्नु पऱ्यो यहाँनिर, अनि पो स्टप लस हुन्छ। यो यहाँनिर उसले किनिरहेको छ नि त, यो किनेको कुरालाई के गर्नु पऱ्यो? लो मुनि बेच्नु पऱ्यो, सो that त्यो स्टप लस हुन्छ। बुझ्नुहुन्छ यो कुरा? बुझिन्छ?
हजुर सर।
अब हाइजमाथि चाहिँ के हुन्छ भन्दा सेलरको स्टप लस हुन्छ, किनकि यहाँ जति पनि सेल गर्ने छन् त्यो सेल गर्नेको स्टप लस भनेको यो हाइजमाथि हो होइन। हाइजमाथि उनीहरूले के भन्छौँ? सेलरको स्टप लस। अब सेलरको स्टप लस भनेको के भन्दा जस्तै सेलरको स्टप लस कहाँ माथि आउँछ? हाईभन्दा माथि आउँछ, अबोभ हाई, अबोभ हाई होइन। लो मुनि त के आउँछ? बायरको स्टप लस आउने हो होइन। अबोभ हाई जस्तै यहाँनिर कसैले बेचेको छ भने त्यो कुरालाई स्टप लस गर्न के गर्नु पर्यो? बाई अर्डर किन्नु पर्यो नि होइन। यहाँ पो किन्ने, यहाँनिर कसैले किनेको छ भने त्यसलाई स्टप लस गर्न के गर्नु पर्यो? त्यो कुरालाई किनेको कुरालाई बेच्नु पर्यो in the form of stop loss। तर यहाँनिर कसैले सेल गरेको छ, बेचेको छ भने त्यसलाई स्टप लस गर्न त के गर्नु पर्यो? त्यो बेचेको कुरालाई किन्नु पर्यो नि, बाई गर्नु पर्यो नि फेरि। That's known as buy order। सेलरको stop loss above high is known as buy order। यो बेचेको कुरालाई फेरि किन्नु पर्यो सो that त्यो स्टप लस हुन्छ। र यो बेचेको कुरालाई यहाँनिर फेरि सरी किनेको कुरालाई चाहिँ बेच्नु पर्यो in form of sell order, so that त्यो स्टप लस चाहिँ एक्टिभेट हुन्छ अथवा ट्रिगर हुन्छ। बुझ्नुहुन्छ यो कुरा?
बुझ्छु।
ल अब अर्को भनेको अर्डर पेरिङको कुरा हो। अर्डर पेरिङ। अब अर्डर पेरिङ भनेको चाहिँ कस्तो भन्दा जस्तै तपाईँले फर इक्जाम्पल किन्ने मान्छे पनि चाहियो। जस्तै अर्डर तपाईँले फर इक्जाम्पल बाइङ, तपाईँले बाईको अर्डर राख्दै हुनुहुन्छ भने त्यो बाई अर्डर फुलफिल गर्नलाई त त्यहाँनिर सेलर पनि हुनु पऱ्यो, अनि पो अर्डर पेयर हुन्छ अथवा त्यो अर्डर म्याच हुन्छ। जस्तै मलाई फर इक्जाम्पल पाँच अथवा मलाई फर इक्जाम्पल रियल इस्टेट किन्नु छ, फर इक्जाम्पल जग्गा किन्नु छ होइन। म बायर हो, यहाँनिर म बायर हो होइन। मलाई फर इक्जाम्पल लगभग एक करोडको रियल इस्टेट चाहिएको छ भने त्यो कुनै ल्यान्ड मन पऱ्यो मलाई, भनौँ फर इक्जाम्पल कुनै ल्यान्ड मन पऱ्यो, त्यो ल्यान्डको ओनर ऊ हो सेलर होइन। सेलरले पनि एग्री गर्नु पऱ्यो नि त वान सिआरमा बेच्नलाई। यो वान सिआरमा उसले पनि मैले वान सिआर भयो भने तर मैले मात्र भएर भएन नि त, उसले सेलरले पनि त वान सिआरमा एग्री गर्नु पऱ्यो, यही प्राइसमा एग्री गर्नु पऱ्यो, अनि पो यो अर्डर पेयर हुन्छ अथवा अर्डर म्याच हुन्छ, अनि पो त्यो ट्रान्जेक्सन हुन्छ होइन। त्यसरी नै फरेक्स मार्केटमा चाहिँ पनि कस्तो हुन्छ भन्दा जस्तै तपाईँले बाइङ राख्दै हुनुहुन्छ भने बाई गर्नलाई चाहिँ फरेक्स मार्केटमा एउटै प्राइसमा एग्री गर्नुपर्छ। जस्तै प्राइस फर इक्जाम्पल यहाँनिर यसरी हेरौँ है, यहाँनिर बायर छ, बायर, र अर्को भनेको सेलर, सेलर होइन। एउटै प्राइसमा यहाँनिर जस्तै बायरलाई किन्नु छ र सेलरलाई बेच्नु छ, एउटै प्राइसमा उनीहरूले एग्री गर्यो भने बल्ल यो ट्रान्जेक्सन के हुन्छ, म्याच हुन्छ र यसलाई के भन्छौँ हामीले, अर्डर पेरिङ भन्छौँ। यहाँनिर फर इक्जाम्पल बायरलाई यो 5 रुपियाँमा सर्टेन किता चाहिएको छ भने सेलरले पनि त्यही 5 रुपियाँमा एग्री गर्यो भने बल्ल, एउटै प्राइसमा एग्री गर्यो भने बल्ल यो अर्डर के हुन्छ, म्याच हुन्छ र यसलाई के भन्छ हामी? अर्डर पेरिङ भएको भन्छौँ। अर्डर पेयर भयो भनेर भन्छौँ। एउटै प्राइसमा बायर सेलर एग्री गर्यो भने अर्डर पेरिङ। बुझिन्छ कुरो?
हजुर।
अर्डर पेरिङ भयो। अब फरेक्स मार्केट भनेको it's a highly liquid market होइन। तपाईँ हामीलाई रिटेल ट्रेडरहरूलाई चाहिँ खासै गाह्रो हुँदैन अर्डर पेयर गर्नु होइन। तपाईँले राख्नुहुन्छ, अहिले अर्डर राख्नुहुन्छ, अहिले नै पेयर भइसक्छ। जस्तै फर इक्जाम्पल मैले अहिलेको करेन्ट प्राइसमा मैले अर्डर राखेँ भने अहिले नै अर्डर म्याच भइसक्छ क्या। त्यति लिक्विड हुन्छ, ठाउँको ठाउँ लिक्विड हुन्छ। तर एउटा कुरा याद गर्नुभएको छ, जस्तै नेप्सेमा तपाईँहरूले अर्डर राख्नुभयो भने, सर्टेन ठाउँमा अर्डर राख्नु, जस्तै मार्केट अर्डर राख्नुभयो भने स्टिल तपाईँले पाउनुहुन्न। जस्तै अहिले फर इक्जाम्पल नबिल कुनै इलिक्विड भनौँ न, अथवा कुन कुन स्टक छ त्यस्तो, जस्तै हाइड्रोहरूमा अथवा लो क्यापहरूमा भनौँ न, लो क्याप माइक्रो फाइनेन्सहरूमा अथवा फाइनेन्स स्टक्सहरूमा होइन, जुन चाहिँ तपाईँको फर इक्जाम्पल 500 रुपियाँमा ट्रेड भइरहेछ भने पनि आरएस 500 रुपियाँमा करेन्ट मार्केट प्राइस 500 छ अरे फर इक्जाम्पल अलिक चलिरहेको, तपाईँले अर्डर राख्नुहुन्छ यहाँनिर बाई गर्नलाई, स्टिल तपाईँको बाई अर्डर क्लिक भइदिँदैन क्या, आइदिँदैन। कतिजनाले फेस गर्नु भयो यो कुरा?
हजुर, हुन्छ हुन्छ।
हो, यो चाहिँ भनेको चाहिँ it's because of illiquid छ क्या। इलिक्विड भएर छ तपाईँको धेरै किता छैन, धेरै त्यो भोल्युम छैन, धेरै लिक्विड छैन, धेरै पैसै छैन यो मार्केटमा। That's why तपाईँको के हुन्छ, सर्ट मार्केट प्राइसमा तपाईँले अर्डर राख्नुभयो भने स्टिल तपाईँको फुलफिल भइदिँदैन। That's illiquid market नेप्सेमा चाहिँ। तर फरेक्स मार्केट त्यस्तो हुँदैन। तपाईँले यो करेन्ट प्राइसमा हान्नु, तपाईँको ड्याङ ड्याङ एकैछिनमा मार्केट भयो त्यो भइदिन्छ, म्याच भइदिन्छ। जस्तै आरएस तपाईँले करेन्ट फर इक्जाम्पल अहिलेलाई 5 इक्जाम्पल है, आरएस 5मा तपाईँको करेन्ट मार्केट प्राइस चलिरहेको छ भने तपाईँले जति किता हान्यो भने तपाईँ ठाउँको ठाउँ म्याच हुन्छ क्या, because it's liquid market. यहाँ धेरै कारोबार हुन्छ पैसाको, यहाँ भोल्युम धेरै छ, किता धेरै छ, एकचोटि के अरे पैसा धेरै छ होइन। सो that's why तपाईँको यो मार्केटमा चाहिँ लिक्विड मार्केट, मैले भनेको थिएँ हिजो अस्ति तपाईँहरूलाई होइन, 1 ट्रिलियनको कारोबार हुन्छ। 1 ट्रिलियन भनेको it's huge amount होइन। सो त्यो लिक्विड भएको कारणले, लिक्विडिटीको कारणले चाहिँ, ह्युज लिक्विडिटी भएको कारणले चाहिँ तपाईँले यहाँनिर तपाईँले मार्केट प्राइसमा हान्नुभयो भने ठाउँको ठाउँ तपाईँको म्याच हुन्छ, अर्डर पेयर हुन्छ। तर नेप्सेहरूमा अथवा रियल इस्टेटहरूमा तपाईँले होइन, रियल इस्टेटमा पनि फर इक्जाम्पल तपाईँलाई जग्गा किन्नु छ भने तपाईँलाई कति महिना लाग्दिन्छ क्या त्यो किन्न अथवा बेच्न, because त्यो इलिक्विड छ क्या, ठाउँको ठाउँ बिक्न सक्दैन अथवा किन्न मन छ भने पनि किन्नलाई गाह्रो हुन्छ, इलिक्विड छ होइन। त्यसमा बायर सेलरको कमी छ होइन, बायर एन्ड सेलरको कमी भएको कारणले हो। तर यहाँनिर त बायर सेलरको कमी छैन होइन, जति पनि हुन्छ यहाँ। सो तपाईँले त्यो कारणले चाहिँ मार्केटमा चाहिँ तपाईँको लिक्विड भन्छ यसलाई चाहिँ, यसलाई लिक्विडिटी एकदम हाई हुन्छ। तपाईँले मार्केट अर्डरमा राख्नुभयो भने सिधै म्याच भइदिन सक्छ, म्याच हुन्छ। अब हामी रिटेलर ट्रेडरहरूलाई चाहिँ, रिटेल ट्रेडरहरूलाई त यसमा केही प्रब्लम हुँदैन। रिटेल ट्रेडरहरूलाई चाहिँ तपाईँले मार्केट प्राइसमा हान्नुभयो भने अथवा तपाईँले रिटेल ट्रेडर भनेको हाम्रो इट्स धेरै ठुलो हुँदैन, हाम्रो अर्डर खासै ठुलो हुँदैन, अर्डर सानै हुन्छ होइन, सानो हुन्छ रिटेल ट्रेडरको अर्डर। तर स्मार्ट मनीको हेर्ने हो भने, स्मार्ट मनीको हेर्ने भने उसलाई उनीहरूको बिलियन्स अफ डलरको अर्डर हुन्छ क्या, बिलियन्स अफ डलरको अर्डर हुन्छ उनीहरूको। उनीहरूले सानो अर्डर हाल्दैन because they are big fund, big फन्डहरू तपाईँको बिग ब्याङ्क्सहरू, बिग हेज फन्ड्सहरू आउँछन् यहाँ ट्रेड गर्न। तिनीहरूको ठुल्ठुलो त्यसमा हुन्छ, ठुल्ठुलो फन्डमा हुन्छ तिनीहरूको ट्रेड। तिनीहरूले अर्डर हाल्यो भने ठुलो ट्रेड ठुलोमा हाल्छन्, ठुलो ट्रेड हुन्छ उनीहरूको होइन। सो स्मार्ट मनीको लागि चाहिँ स्मार्ट मनीलाई ट्रेड गर्नु छ भने उनीहरूले चाहिँ जुन पायो त्यही ठाउँबाट चाहिँ ट्रेड गर्दैनन्। मैले भन्नु खोजेँ जस्तै स्मार्ट मनीलाई किन्नु छ भने they will not buy from random levels होइन। स्मार्ट मनीलाई बेच्नु छ भने they will not sell from random levels. उनीहरूले जस्ट मिनट है, उनीहरूले एक मिनट है।
सर, यो स्मार्ट मनीमा चाहिँ के के पर्छ फर इक्जाम्पल?
स्मार्ट मनीमा ब्याङ्क्सहरू, ठुल्ठुलो ब्याङ्क्सहरू, ठुल्ठुलो हेज फन्ड्सहरू, ठुल्ठुलो इन्स्टिट्युसनहरू होइन। रिटेल ट्रेडर भनेको चाहिँ नर्मल तपाईँ जस्तो म जस्तो इन्डिभिजुअल पऱ्यो होइन। तर स्मार्ट भनेको ठुल्ठुलो ग्रुपमा होइन, युजली ब्याङ्क्सलाई भन्नु मिल्यो, ठुल्ठुलो इन्स्टिट्युसनलाई भन्नु मिल्यो, ठुल्ठुलो हेज फन्ड्सहरूलाई भन्नु मिल्यो होइन। त्यसै स्मार्ट मनी भनिन्छ। सो
जस्तै हाम्रो नेप्सेको पनि स्मार्ट मनी हो?
नेप्सेमा पनि स्मार्ट मनी हो, ब्याङ्क्सहरू हुन्छन्, ब्याङ्क्सहरूले ट्रेड गर्छन् होइन। अब इन्सुरेन्स कम्पनीहरूले पनि गर्छन् क्यारे होइन। तपाईँको हेज फन्ड्सहरू, यहाँ त हेज फन्ड छैन क्यारे होइन, हेज फन्डहरू छैन।
ब्रोकर।
जस ठुल्ठुलो कम्पनी, इन्स्टिट्युसनहरू पनि खोल्छ नि, इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने कम्पनीहरू नै खुलेर बसिरहेको हुन्छ, तिनीहरूलाई नै स्मार्ट मनी भनिन्छ। जसको चाहिँ लिक्विडिटी ठुलो छ, ग्रुपमा खोल्छन्, इन्स्टिट्युसनमा खोल्छन्, जसको चाहिँ फन्ड ठुलो हुन्छ, तिनीहरूलाई चाहिँ स्मार्ट मनी भन्नु पऱ्यो।
हेज फन्डको एक्ज्याक्ट मिनिङ चाहिँ एकचोटि भनिदिनु न।
हेज फन्ड भनेको चाहिँ ट्रेड गर्ने उनीहरूले पनि।
खास।
हेज फन्ड भनेको जस्तै हेरौँ है, हेज फन्डबाट चट्ट हाल्नुभयो भने pool of money from investor। यो चाहिँ pool of money from investor, जुन चाहिँ सेक्युरिटीमा पनि इन्भेस्ट गर्छन् अथवा उनीहरूले ट्रेड पनि गर्छन्। बेसिकली भन्नुपर्दा तपाईँको जस्तै फर इक्जाम्पल म इन्डिभिजुअल भएँ, मलाई ट्रेड गर्न आउँदैन अथवा मलाई रिटर्न निकाल्न आउँदैन, होइन, म त्यो टेन्सन लिन चाहदिनँ भने मैले चाहिँ के गर्छु भन्दा मसँग अप्सन धेरै छ क्या। म एफडी पनि गर्न सक्छु, मैले आफै पनि गर्न सक्छु, मैले सेभिङ्समा पनि राख्न सक्छु, अथवा मसँग अर्को अप्सन पनि बाहिर हुन्छ। यो चाहिँ यहाँ छैन, होइन। यहाँ त म्युचुअल फन्डहरू जस्तै हो क्या, तर यहाँ चाहिँ म्युचुअल फन्डहरू
ए, इन्भेस्टमेन्ट कम्पनीहरू जस्तै।
तर यसमा चाहिँ के हुन्छ, हेज फन्डको एउटा चाहिँ त्यो के छ भन्दा जस्तै तपाईँले आज हाल्नुभयो भने त्यसको सर्टेन पनि पिरियड लक इन पिरियड हुन्छ क्या। जस्तै आज तपाईँले फर इक्जाम्पल यिनीहरूले एक त ठुल्ठुलो फन्ड मात्रै लिन्छ। हेज फन्ड भनेको तपाईँको जस्तै म्युचुअल फन्डहरू जस्तो 100 रुपियाँ, 1000 रुपियाँ पनि त्यस्तो लिनु हुँदैन हेज फन्डले। हेज फन्ड भनेको ठुलो फन्ड मात्रै लिन्छ यिनीहरूले। हेज फन्ड भनेको चाहिँ तपाईँको ठुल्ठुलो जस्तै मिलियनरहरूको अनि ठुलो फन्डहरू मात्रै लिन्छ कि उनीहरूले, 10 करोड, 10 लाख, 20 लाख, 1 करोड। बाहिरतिर त अझ मिलियन्समा कारोबार हुन्छ। नेपालमा त हेज फन्डै छैन, होइन। बाहिरतिर चाहिँ युजली तपाईँको ठुल्ठुलो मान्छेहरूको, रिच गाइजहरूको म्यानेज गरिदिने हो कि यिनीहरूले, हेज फन्डले चाहिँ। र उनीहरूको चाहिँ यसमा हेज फन्डमा चाहिँ के हुन्छ भन्दा उनीहरूले सर्टेन इयर अफ टाइम चाहिँ तपाईँको लगइन हुन्छ, तपाईँले निकाल्न पाउनुहुन्न। जस्तै तपाईँले फर इक्जाम्पल 1 मिलियन हाल्नुभयो आज भने सर्टेन पिरियड अफ लगइन हुन्छ, जस्तै 4 वर्ष, 5 वर्ष, 10 वर्ष त्यसरी। त्यो चाहिँ हेज फन्ड हेरेर हुन्छ। तपाईँले यदि निकाल्न खोज्नुभयो भने सर्टेन चार्जेसहरू लाग्छ। र हेज फन्ड भनेको त्यो नर्मल मान्छेले गर्ने होइन। जस्तै अब तपाईँले हामीले त्यहाँ गएर गर्न मिलेन, तपाईँले हाल्न मिलेन कि, because उनीहरूले फन्ड नै ठुलो लिन्छ क्या, सानोतिनो फन्डै लिँदैन। बुझ्नुहुन्छ? युजली रिच गाइजहरूको जस्तै पोलिटिसियन होला, ठुल्ठुलो मिलियनरहरू होला, होइन, जुन आफ्नो फिल्डको जुन पनि जति पनि रिच गाइजहरू हुन्छ नि, तिनीहरूले चाहिँ हेज फन्डलाई दिन्छन् कि म्यानेज गर्न, पुल अफ इन्भेस्टर्स। अब यिनीहरूले चाहिँ हेज फन्डहरूले चाहिँ जहाँ पनि गर्छन् है, फेरि सेक्युरिटीमा पनि लगाउँछन्, होइन, यस्तो क्रिप्टोमा पनि लगाउँछन्, गोल्डहरू कमोडिटीमा पनि लगाउँछन्, करेन्सीमा पनि लगाउँछन्, स्टकहरूमा पनि लगाउँछन् र सबैमा लगाएर चाहिँ एउटा पोजिटिभ एट the and चाहिँ रिटर्न निकाल्ने हो कि यिनीहरू हेज फन्डको काम, डिफ्रेन्ट डिफ्रेन्ट इन्भेस्टरहरूबाट लिएर। र यिनीहरूको पर्टिकुलर इन्भेस्टरबाट लियो भने चाहिँ ठुलो फन्ड हुन्छ उनीहरूको आफै। जस्तै एउटै इन्डिभिजुअलबाट लियो भने पनि उनीहरूको ठुलो फन्ड हुन्छ कि, सानोतिनो फन्ड लिँदैनन्। सानोतिनो फन्ड गर्नु छ भने तपाईँले हेज फन्डमा जानु भएन। जस्तै मसँग क्यापिटल सानो छ भने, जस्तै मलाई क्यापिटल लगाउनु छ, कसैलाई दिनु छ म्यानेज गर्न भने तपाईँसँग क्यापिटल कम छ भने तपाईँले हेज फन्डलाई दिने होइन क्या। तपाईँले दिने भनेको म्युचुअल फन्डहरू त्यसैलाई दिने, म्युचुअल फन्डमा लगानी गर्ने, म्युचुअल फन्डले लगानी गर्ने। सानो पनि गरिदिन्छ नि म्युचुअल फन्डले, तर हेज फन्डले सानो पनि गर्दैन क्या। बुझ्नुहुन्छ कुरो?
हजुर।
Yes, sir.
ल, अब स्मार्ट मनी, जस्तै स्मार्ट मनी जसले चाहिँ बिलियन्स अफ डलरको फन्डमा ट्रेड गर्छन्, उनीहरूको लागि चाहिँ उनीहरूले जुन पाइदियो ठाउँबाट, ऱ्यान्डम ठाउँबाट ट्रेड गर्दैनन् अथवा ऱ्यान्डम ठाउँमा किन्दैनन्, because उनीहरूको धेरै ठुलो छ क्या त्यो नै फन्ड नै, होइन, धेरै ठुलो फन्ड छ। धेरै ठुलो फन्ड भइसकेपछि तपाईँको के हुन्छ, अर्डरै म्याच नभइदिन पनि सक्छ। जस्तै त मलाई for example as a smart money, for example यो लेभलमा, फर इक्जाम्पल यो लेभलमा मलाई किन्नु छ भने यहाँ त उसले बिलियन अफ डलरको फन्ड हाल्छ, बिलियन्स अफ डलरको हाल्छ सिधै भने उसले ऱ्यान्डम ठाउँबाट गर्न मिलेन कि, because त्यो अर्डरै म्याच भइदिँदैन। यहाँनिर त अर्डर पनि हुनु पऱ्यो नि त। यहाँनिर यो ठाउँमा मलाई किन्नु छ भने एज अ स्मार्ट मनी, तर यो ठाउँमा यति धेरै अर्डरै छैन भने त म्याच हुँदैन नि त, होइन? सो उनीहरूले चाहिँ के गर्छ भन्दा रिटेलरको स्टप लस जहाँ छ त्यो ठाउँलाई चाहिँ टार्गेट गर्छन्, उनीहरूलाई किन्नु छ अथवा बेच्नु छ भने। रिटेलरको stop loss, major stop loss चाहिँ कहाँ छ, त्यो ठाउँलाई टार्गेट गर्छन् to match their order, to match आफ्नो अर्डर पेयर गर्न चाहिँ उनीहरूले रिटेलरको स्टप लस भएको ठाउँमा चाहिँ उनीहरूले टार्गेट गर्न खोज्छन् टु म्याच their order. अब यो भनेको चाहिँ के हो भन्दा जस्तै अघि मैले के भनेको थिएँ भन्दा जस्तै रिटेलरको है, यो चाहिँ रिटेलरको कुरा है। जस्तै रिटेलरको स्टप लोज मुनि चाहिँ के हुन्छ, स्टप लस हुन्छ। जस्तै यहाँ किनेको कसैले छ भने बिलो लोज के गर्छन्, स्टप लस राख्छन्, होइन? र अबोभ हाई चाहिँ जस्तै बेचेको छ यहाँ यतातिर कसैले बेचेको छ भने अबोभ हाई चाहिँ के गर्छन्, बेच्न खोज्छन्, होइन? यो स्टप लस राख्छन्। बेचेको कुरालाई चाहिँ यहाँनिर in the form of buy order stop loss राख्न खोज्छन्। किनेको कुरालाई बिलो लोज स्टप लस, होइन? बेचेको कुरालाई अबोभ हाई स्टप लस, होइन? अब स्मार्ट मनीले चाहिँ के गर्छ भन्दा जस्तै स्मार्ट मनीलाई जस्तै यहाँनिर मार्केट यसरी मुभ हुँदैछ, होइन? यसरी मुभ हुँदैछ। अब स्मार्ट मनीलाई के थाहा छ भन्दा यो हाइज मुनि र लोज मुनि चाहिँ के छ भन्दा स्टप लस छ।
हाइज मुनि र लोज, सरी, हाइज माथि र लोज मुनि चाहिँ स्टप लस छ भन्ने थाहा छ भने अब स्मार्ट मनीलाई चाहिँ फर इक्जाम्पल मार्केट त्यो गर्नु छ, बढाउनु छ, मार्केट मुभ गर्ने भनेको स्मार्ट मनीले नै हो। स्मार्ट मनीले तपाईँको म्यानिपुलेट गर्ने हो, बढाउने हो, घटाउने, सबै स्मार्ट मनीले नै गर्छ होइन। अब फर इक्जाम्पल उसलाई मार्केट किन्नु छ अरे, फर इक्जाम्पल मार्केटमा किन्नु छ, आफ्नो अर्डर फुलफिल गर्नु छ किनेर भने स्मार्ट मनीलाई के थाहा छ भन्दा उसले जुन पायो यो ऱ्यान्डम ठाउँबाट किन्दैन क्या, उसले कस्तो ठाउँबाट किन्छ भन्दा जहाँ चाहिँ रिटेलरको स्टप लस छ क्या। अनि यो किनेको कुरा, यो जति पनि किनेको छ यहाँनिर रिटेलरले, उसको स्टप लस कहाँनिर छ त? यो लोज मुनि छ नि त, हो। त्यो स्मार्ट मनीले आफ्नो अर्डर पेयर गर्न के गर्छन् भन्दा यो स्टप लस मुनि ड्राइभ गर्छन् यहाँनिर होइन। यो ड्राइभ गरेर चाहिँ यो चाहिँ के गरेको भन्दा आफ्नो अर्डर पेयर गरेको, because उनीहरूको ठुलो अर्डर छ। ठुलो अर्डर चाहिँ कहाँनिर पेयर हुन्छ त? जहाँ चाहिँ रिटेलरको मेजर स्टप लस छ क्या। यहाँनिर मेजर लोजमा चाहिँ के हुन्छ भन्दा रिटेलरको स्टप लसहरू हुन्छ, यहाँनिर धेरै स्टप लसहरू हुन्छ र यो धेरै stop loss as a stop loss चाहिँ उनीहरूले बाई गरिदिन्छ, यहाँ खाइदिन्छ अर्डर होइन। उनीहरूको
त्यहाँ कति स्टप लसहरू कति क्वान्टिटी छ भनेर तिमीलाई थाहा हुन्छ कि तिमीले पनि प्रेडिक्ट गर्ने हो?
होइन, लोज मुनि अब तपाईँको स्टप लस हुन्छ भने थाहा हुन्छ, कति क्वान्टिटी चाहिँ थाहा हुँदैन, तर लोज मुनि चाहिँ के हुन्छ भन्दा मेजर स्टप लस हुन्छ रिटेलरको भन्ने कुरा चाहिँ थाहा हुन्छ तिनीहरूलाई त्यो चाहिँ।
जस्तै मार्केटलाई तल लग्न पनि तिमीले गर्ने सेल नै सेल गरेर तल जाने हो होइन?
तल तल धकाल्छन् उनीहरूले, तल आफै
त्यो ढकाल्न जति क्वान्टिटी युज हुन्छ त्यो भन्दा थोरै हुने चान्स हुन्न तिनीहरूको?
अब यो ढकालेको कुराले सबै त्यो गरिहाल्छ नि उनीहरूले माथि लगेर। यहाँ जति पनि अलिकति तपाईँले घाटा भयो भने उनीहरूलाई यहाँनिर सबै अर्डर म्याच गर्छन्, अनि त्यसपछि माथि धकेलेपछि उनीहरूलाई सब प्रफिट भइहाल्छ नि। त्यसपछि यहाँ माथि धकेलेपछि जस्ट यो म्यानिपुलेसन गर्नलाई मात्र हो क्या, म्यानिपुलेसन गर्ने अनि म्यानिपुलेसन गरेर त्यसपछि तपाईँको आफ्नो अर्डर म्याच गराउनलाई हो क्या। बिलियन्स अफ डलरको अर्डर त तपाईँको लोज मुनि मात्र म्याच हुनसक्छ, because जहाँ चाहिँ मेजर मेजर स्टप लस हुन्छ, तपाईँले यहीँनिर उनीहरूले स्मार्ट मनीले यहीँनिरबाट किन्न सक्दैन क्या, because त्यहाँनिर त अर्डर पनि त हुनु पऱ्यो नि, कसैले किन्नु पऱ्यो नि त होइन। कसैले बेच्न राखेको छ भने पो उसले किन्न सक्छ, कसैले बेच्न राखेको छ भने त किन्न सक्दैन नि त होइन। रिटेलरले कहाँनिर राखेको हुन्छ त?
अब सर रिटेलरहरूको चाहिँ रिटेलरहरूको सर अब एकदम कम हुन्छ नि सर अमाउन्ट होइन?
रिटेलर मेजर मेजर
तपाईँको अनि स्मार्ट मनीहरूको होइन, स्मार्ट मनीहरूको फेरि अब बिलियन्स अफ डलरमा हुन्छ नि त, तिनीहरूले अर्डर म्याच चाहिँ कसरी हुन्छ त?
त्यही
कि चाहिँ अब उनीहरूले पनि घरिघरि समस्या फेस गर्नुपर्ने हुन्छ कि त्यस्तो हुन्छ कि?
त्यस्तो हुँदैन, त्यो एउटा कन्सेप्ट हो होइन। अब बिलियन्स अफ डलरकै सबै यहीँनिर आएर म्याच गर्छन् भन्नु खोजेको होइन। जस्तै बिलियन्स अफ डलरको फन्ड्स उनीहरूसँग मिलियन्समा अर्डर एक्जिक्युट हुनसक्छ कि, त्यसरी भनेको मैले। जस्तै बिलियन्सै डलर यहीँनिर आएर एक्जिक्युट गर्छन् त्यो भनेको होइन कि। उनीहरूलाई सर्टेन पर्सेन्ट अफ र तपाईँको त्यो अर्डर एक्जिक्युट गर्नु छ भने उनीहरूले चाहिँ के गर्छन् भन्दा जहाँ चाहिँ मेजर स्टप लस छ क्या, बेच्ने मान्छे पनि त चाहियो नि होइन उनीहरू किन्नलाई।
ए, अँ।
त्यो आधारमा चाहिँ भनेको कि मेजर स्टप लस भएको ठाउँमा अथवा मेजर लोज भएको ठाउँमा उनीहरूलाई किन्नु छ भने त्यहाँनिर ढकेलेर आफ्नो अर्डर पेयर गर्छन्।
ए।
बिलियन्सै गर्छन् भन्ने छैन, मिलियन्स नै हुनसक्छ होइन।
अब जस्तै अरूले कहाँ स्टप लस गर्छ भन्ने कुरा थाहा हुन्छ र?
त्यही थाहा भएर चाहिँ मेजर लोजमा गर्छन् भने त्यो रिटेल कन्सेप्ट हो नि त, त्यो कन्सेप्ट।
त्यो हामीलाई सिकाउनुहुन्छ र त्यस्तो कुरा?
कसलाई?
यो क्लासमा।
होइन, यो कन्सेप्ट हो क्या, यो 100% टाइममा तपाईँलाई थाहा छ फेरि यो कुरा होइन, यो भइरहेछ भने त स्टिल तपाईँले लस चाहिँ खानुहुन्छ नि फेरि होइन। यो एउटा जस्ट कन्सेप्ट हो, जस्तै सपोर्ट रेजिस्टेन्स हुन्छ होइन, तपाईँको एलियट वेभको होला, आफ्नो छ नि सबैको कन्सेप्ट। आइसिटी कन्सेप्टमा तपाईँले यो पढ्नुहुन्छ है।
ए हुन्छ।
आइसिटी कन्सेप्टमा चाहिँ यो भयो कि तपाईँको।
स्मार्ट लसमा, ए सरी सर, त्यो स्टप लसमा के त्यो यति यति भोल्युम छ भनेर अनि स्मार्ट मनीलाई थाहा हुन्छ पहिले?
थाहा हुँदैन। यो मैले जस्ट कन्सेप्टमा यति बेसिक चाहिँ के बुझ्नु भन्दा उनीहरूको ठुलो फन्ड हुन्छ, ठुलो फन्ड चाहिँ जुन पाइदिए ठाउँबाट किन्न मिल्दैन, because बेच्ने मान्छे पनि त चाहियो नि होइन र। इलिक्विड भइदिन्छ कि जस्तै यहाँतिर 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 जुन पनि ऱ्यान्डम ठाउँबाट किन्न थाल्यो भने उनीहरूको लागि के हुन्छ त, त्यो अर्डर एक्जिक्युट नभइदिन सक्छ। अर्डर एक्जिक्युट हुने अभियस ठाउँ चाहिँ कुन हो भन्दा रिटेलरको स्टप लस हो। रिटेलरको स्टप लस कहाँ छ त भन्दा मेजर लोजमा छ। सो that यहाँ सबै हुन्छ हुँदैन थाहा छैन, तर ड्राइभ चाहिँ हुन्छ भन्नु खोजेको। जति हुन्छ यहाँनिर एक्जिक्युसन जति हुन्छ त्यतिलाई भए पनि उनीहरूले ड्राइभ चाहिँ गर्छन् कि। बुझ्नुहुन्छ कुरा? यहाँभन्दा यहाँ बेटर हुन्छ कि उनीहरूलाई, because stop loss यहाँ धेरै छ नि त।
हजुर हजुर, बुझेँ बुझेँ।
है, अब यहाँनिर बिलियन्स अफ डलर गऱ्यो, बिलियन्स अफ डलर नहुन पनि सक्छ, तर यहाँभन्दा त बेटर भयो नि त, यता त नर्मल ठाउँभन्दा चाहिँ बेटर भयो क्या, बेटर एक्जिक्युसन भयो क्या यहाँनिर, because यहाँनिर मेजर स्टप लस छ, धेरै स्टप लस छ रिटेलरको होइन। त्यो कारणले गर्दा उनीहरूलाई अलिकति लिक्विडिटी प्रोभाइड हुन्छ कि, लिक्विडिटी खोज्छ उनीहरूले होइन, त्यो लिक्विडिटी चाहिँ मेजर लोजमा पाउँछ कि उनीहरूले। बुझ्नुहुन्छ कुरो?
हजुर।
सर, यो स्मार्ट मनीले चाहिँ मार्केट के अरे स्टप लस हन्ट गर्दै अनि मार्केट मुभ गर्दै जान्छ होइन र?
हो। अब जस्तै फर इक्जाम्पल स्मार्ट मनीलाई तल धकेल्नु छ भने उनीहरूले के गर्छ?
हजुर।
माथिपट्टि आफ्नो लिक्विडिटी यो नि त, यो सेल गर्नु छ भने उनीहरूले सबै लिक्विडिटी खान्छ यहाँनिर, सबै लिक्विडिटी खान्छ नि बल्ल माथि।
यो हामीले सप्लाई र डिमान्डलाई बेस मानेर गर्छौँ कि के हो?
सप्लाई डिमान्ड भन्दा यहाँ लिक्विडिटी काम, लिक्विडिटी कुरा आउँछ यहाँनिर।
हजुर हजुर हजुर।
लिक्विडिटी भन्नाले चाहिँ सप्लाई डिमान्ड भनेको अर्कै कन्सेप्ट भयो, यो चाहिँ लिक्विडिटी भयो।
त्यही एरियामा हुन्छ नि, होइन? हजुर।
घुमाइ फिराइ उस्तै हो कुरा हुन चाहिँ, तर यहाँनिर चाहिँ लिक्विडिटी। बुझ्नु छ कुरो?
हजुर हजुर, बुझेँ।
अब यो भनेको चाहिँ कस्तो भन्दा लिक्विडिटी चाहिँ कहाँनिर हुन्छ भन्दा मेजर हाइज र बिलो लोज, मेजर लोज है लिक्विडिटी। अब यहाँनिर जस्तै फर इक्जाम्पल मार्केट यसरी साइडवेज बसिरहेको छ, यसरी यसरी साइडवेज बसिरहेको छ अरे फर इक्जाम्पल मार्केट है। अब यहाँनिर मेजर लोजमा के हुन्छ त, के भनेको थियो अघि? बायर्सको स्टप लस हो मेजर लोजमा।
हजुर।
र माथि मेजर हाइजमा के हुन्छ?
सेलरको स्टप लस।
सेलर्सको स्टप लस। अब मार्केट मेकरलाई के थाहा छ भन्दा यहाँ उनीहरूलाई बाई गर्नु छ भने माथि धकेल्छन् अनि अर्डर पेयर गर्छन् अनि माथि म्यानिपुलेसन भन्छ यसलाई चाहिँ। युनिट यहाँनिर माथि तल धकेल्छन् र माथि माथि लग्छन्, म्यानिपुलेसन गरेको, म्यानिपुलेसन पनि भयो एक तरिकाले। दुईवटा तरिकाले हेर्न सकिन्छ यसलाई। एउटा भनेको स्मार्ट मनीलाई किन्नु छ भने मेजर लोजमाथि, मेजर लोजमा लग्नै पऱ्यो, because यहाँनिर धेरै लिक्विडिटी हुन्छ होइन, बायर्सको स्टप लसहरू भइरहेको हुन्छ। र अर्को भनेको चाहिँ के हुन्छ भन्दा यो लोज मुनि ब्रेक भयो मार्केट, अब चाहिँ के अरे सपोर्ट तोड्यो, सपोर्ट तोड्यो, अब फेरि मार्केट तलै आउँछ भनेर अर्को म्यानिपुलेसन पनि हुन्छ यहाँनिर। तर के भइदिन्छ एक्चुअलमा भन्दा यहाँनिर सबै लिक्विडिटी खाइदिन्छ, म्यानिपुलेसन गरेको यो चाहिँ लिक्विडिटी पनि खान्छ र म्यानिपुलेसन तल गइरहेछ भने झुक्काउने पनि, त्यसरी माथि लगिदिने यसरी। अर्को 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 उयोबाट पनि हेर्न मिल्छ अब है। जस्तै मार्केट मेकरलाई फर इक्जाम्पल सेल गर्नु छ भने मार्केटमा के गर्छन् त, हाईमाथि ड्राइभ गर्छन् होइन। अब रेजिस्टेन्स रिटेल नर्मल कन्सेप्टमा, रिटेलर कन्सेप्टमा के छ भन्दा रेजिस्टेन्स ब्रेक गरेपछि के हुन्छ, माथि जान्छ भन्ने छ नि त। तर हामीले चाहिँ के बुझ्छौँ भन्दा ठ्याक्कै उल्टो बुझ्छौँ क्या, हाम्रो अर्को छ कन्सेप्ट। जस्तै फर इक्जाम्पल यहाँनिर एकुमुलेसन भइरहेको छ, यो हाई माथि ड्राइभ गऱ्यो भने चाहिँ अब चाहिँ यहाँनिर लिक्विडिटी लियो होइन, मार्केट मेकरले आफ्नो अर्डर पेयर गरेर मार्केट मेकरले तल झार्छ भने ठ्याक्कै उल्टो चाहिँ सोच्छौँ हामीले चाहिँ। नर्मल सपोर्ट रेजिस्टेन्स कन्सेप्टमा चाहिँ माथि ब्रेक हुन्छ भन्ने सोच्छौँ, तर यहाँनिर चाहिँ ठ्याक्कै उल्टो हुन्छ। बुझ्नुहुन्छ कुरो?
हजुर।
हजुर।
र अब अबभ the highs भएको लिक्विडलाई चाहिँ हामीले एउटा टर्म दिने गरेको छौँ आइसिटी कन्सेप्टमा, त्यसलाई चाहिँ के भन्छौँ भन्दा बाई साइड लिक्विडिटी भन्छौँ। धेरै त भएको छैन आज, धेरै जस्तो लागेको छ?
छैन, ठिक छ।
छैन।
छैन सर।
छैन सर, ठिकै छ।
अर्को भनेको लोज मुनि हुने लिक्विडीलाई चाहिँ सेल साइड लिक्विडिटी। तपाईँलाई सकेसम्म चार चार यो गरेर तपाईँको मेन काम भनेको ट्रेडिङ गर्ने हो होइन। ट्रेडिङ गर्ने मेन कन्सेप्ट भनेको तपाईँले कन्सेप्टहरू पढाउँदै जान्छु र मेन तपाईँले बुझ्न पर्ने भनेको चाहिँ कन्सेप्ट हो। कन्सेप्ट र रिस्क म्यानेजमेन्ट साइकोलोजी त्यो चाहिँ सँगसँगै पढाउँछु। त्यो चाहिँ सकेसम्म तपाईँले जति चाँडो पुग्नुभयो त्यति राम्रो। बुझ्नुहुन्छ कुराहरू? यो चाहिँ बेसिक कुराहरू हो, नर्मल यो कुराहरू चाहिन्छ चाहिने चाहिँ पछि आइसिटी कन्सेप्टमै तपाईँले जुन कन्सेप्टहरू पढ्नुहुन्छ त्यसमा नि अलिअलि यो भनेको कस्तो भन्दा वार्मअप गरेर हो क्या, हामी वार्मअप गरेर आएको असली के अरे के भन्छ त्यसलाई पिक्चर आउनै बाँकी छ। यो चाहिँ वार्मअप गरेर यो जस्ट बेसिक कन्सेप्टहरू जस्ट वार्मअप गरे जस्तो हो। यो चाहिँ चाहिने चाहिँ चाहिन्छ, यो कुरा पनि बुझ्नुपर्छ, नबुझेको चाहिँ हुँदैन है। अब बाई साइड माथिपट्टि अबभ the हाइजलाई चाहिँ के भन्छ भन्दा बाई साइड लिक्विडिटी होइन। अबभ the highs, हाइजमाथि भएको लिक्विडलाई it's called buy side liquidity र बिलो लोज भएको लिक्विडलाई के भन्छ? Sell side liquidity. यो चाहिँ बायर्सको स्टप लस हो, यो चाहिँ माथिपट्टि भएको चाहिँ सेलर्सको स्टप लस हो। सेलर्सको स्टप लस के भन्छ भन्दा बाई साइड लिक्विडिटी भन्छ। ठ्याक्कै उल्टो हुन्छ है, कन्फ्युजन नहुनु होला फेरि। सेलर्सको स्टप लस हाई लस हाइज माथि हुनेलाई बाई साइड लिक्विडिटी, लोज हुनेलाई सेल साइड लिक्विडिटी। यो चाहिँ बायर्सको स्टप लस हो, यो माथिपट्टिको हाइज माथिको चाहिँ सेलर्सको स्टप लस हो। बुझ्नुहुन्छ कुरा यो?
यो मार्केटहरूको के अल्गोरिदम हुन्छ कि बेसिक के हुन्छ?
अब मार्केटको एल्गोरिदम भने जस्तै मार्केट चाहिँ कुन एल्गोरिदममा चल्छ तल माथि, यो चाहिँ कन्सेप्ट आउँछ पछि होइन, एक दुई दिनपछि पढाउँछु यो कुरा। जस्तै मार्केट तल माथि तल माथि प्राइसको क्यारेक्टरहरूमा पढाउँछु म यो कुरा। तल माथि चाहिँ किन हुन्छ भन्दा उसको त्यो चाहिँ डेलिभर गर्ने एउटा एल्गोरिदम छ, त्यसलाई चाहिँ IPDA inter bank price delivery algorithm भनिन्छ। त्यो एल्गोरिदमले चाहिँ डेलिभर गर्छ प्राइसलाई, प्राइस किन माथि गइरहेछ किन तल आइरहेछ यहाँ माथि किन गइरहेको छ, तल किन आएको छ, त्यो चाहिँ प्राइस डेलिभर हुने तरिका चाहिँ त्यो चाहिँ इन्टर ब्याङ्क आइपिडिएले गर्छ भनेर भनिन्छ। त्यो कन्सेप्ट आउन बाँकी छ, त्यो एक दुई दिनमा आउँछ है त्यो कुरा। अब जस्तै अब यो कुरालाई हेरौँ है त चार्टहरूमा, जस्तै तल लियो भने माथि के कसरी जान्छ र माथि लिइसकेपछि तल कसरी आउँछ त्यो कुराहरू हेरौँ है त। जस्तै गोल्डको चार्टमा हेरौँ है त आवरलीमा, जस्तै मार्केट माथि जानु छ भने तलपट्टि लिन्छ लिक्विडिटी। जस्तै फर इक्जाम्पल यो लोज छ हो, यहाँनिर यो लोज, यहाँनिर मार्केट मेकरलाई बाई गर्नु छ भने उसले के गर्छ भन्दा मार्केटलाई लोज मुनि ड्राइभ गर्छ यहाँनिर। त्यही कन्सेप्ट अघि मैले चार्टमा देखाएको थिएँ नि, नर्मल कन्सेप्ट। लोज मुनि ड्राइभ गर्यो अनि त्यसपछि के गर्यो, यहाँनिर सब लिक्विडिटी पेयर गर्यो कि यहाँनिर आफूलाई किन्नु जति पनि किन्नु थियो मार्केट मेकरलाई, स्मार्ट मनीलाई सबै यहाँनिर अर्डर पेयर गर्यो। अर्डर पेयर गरेर के गर्यो त माथिपट्टि ड्राइभ गर्यो अपोजिट डाइरेक्सन। यही कुरा पढेको हो अघि।
हजुर।
सर सुन्नु न, त्यो जुन त्यही ठाउँमा लिक्विडिटी हन्ट गर्छ भनेर हामीलाई कसरी थाहा हुन्छ?
त्यो आउन बाँकी छ, त्यो आउनु बाँकी छ। अहिलेलाई जस्ट अहिले जति पढाएको छु त्यो बुझ्नु न, त्यो आउन बाँकी छ। त्यो कन्सेप्टहरू सबै भन्छु, त्यो कुरा किन गर्छ, कहाँ गर्छ, कुन टाइममा गर्छ, सबै कुरा आउँछ।
Okay sir.
है।
अब जस्तो मार्केट झर्ने बेला चाहिँ के हुन्छ?
त्यो आउन बाँकी छ। अहिले चाहिँ यति बुझ्नु न, त्यो अहिले 5-6 दिन 10 दिन लाग्छ क्या त्यो कुरा भन्नु। सबै कुरा आज एकै दिनमा बुझिँदैन नि, होइन? बुझ्नुहुन्छ कुरा? अहिले आइहाल्छ तपाईँको क्वेसनहरूको एन्सर सबै आउँछ, 1-2 दिन, 3 दिन, 4 दिन, 10 दिन लाग्छ कि यो कुरालाई बुझ्न। अहिलेलाई चाहिँ जस्ट मार्केट मेकरले स्मार्ट मनीले चाहिँ के गर्छ भन्ने कुरा मात्र बुझ्नु पऱ्यो। स्मार्ट मनीले मार्केट माथि ड्राइभ गर्नु छ भने लोज मुनि आएर ड्राइभ गर्छ, आफ्नो एकुमुलेसन गर्छ, स्मार्ट आफ्नो अर्डर पेयर गर्छ र मार्केटलाई माथि धकेल्छ। अब कहाँ गर्छ, किन गर्छ, कति टाइममा गर्छ, कसरी हुन्छ, त्यो सबै फेनोमेनहरू हुन्छ। त्यो सबै कन्सेप्टहरू 5-10 दिन पढिसकेपछि बल्ल यो सबै क्लियर हुन्छ।
सर हाम्रो यो रिटेस्ट भन्नु नि एउटा यो सेमै हो नि होइन?
हजुर।
रिटेस्ट भन्छ नि, टक्क माथि गएर तल गएर रिटेस्ट गरेर अनि माथि जान्छ नि।
रिटेस्ट भन्दा त रिटेस्ट भने चाहिँ अलमोस्ट अलमोस्ट भन्दा आउँछ त्यस्तै। सपोर्टमा रिटेस्ट गऱ्यो अनि त्यसपछि माथि गयो भने भन्ने नि हुन्छ यसलाई। ल अब अर्को जस्तै इक्जाम्पल हेरौँ है त। जस्तै यहाँनिर पनि यही छ नि होइन, लोज मुनि ड्राइभ हान्यो, यसरी लोज मुनि ड्राइभ हान्यो, यहाँनिर सबै लिक्विडिटी यहाँको लोजहरू सबै लिक्विडिटी क्लियर गरिदियो। अनि त्यसपछि के गर्यो, मार्केटलाई माथि धकेल्यो, यो हाइज मुनि धकेलिदियो यसरी। जब मार्केट अप ट्रेन्डिङमा हुन्छ त्यतिखेर लोजहरू लिन्छ होइन। जस्तै मार्केट अप ट्रेन्डिङमा छ भने यसरी अप ट्रेन्डिङमा छ भने लोजहरू लिएर जान्छ, अप ट्रेन्डिङ गरेर मार्केट। र डाउन ट्रेन्डिङ मार्केटमा के हुन्छ, हाइजहरू लिएर जान्छ, हाइजहरू लिएर जान्छ यहाँनिर। यो चाहिँ लोजहरू लिएर जान्छ। जस्तै यहाँनिर अप ट्रेन्डिङ छ नि त मार्केट यहाँनिर।
अब जस्तै यही चार्टको रिसेन्ट तपाईँको एनालाइसिस चाहिँ के होला जस्तो लाग्छ?
अब यसको लागि चाहिँ तपाईँले पढिसक्नु भएको छैन त्यो कुराहरू, अरू कुराहरू पनि
तपाईँको चाहिँ आफ्नो एनालाइसिस के?
यो अब डेली चार्ट यसरी क्लोज भयो भने चाहिँ तपाईँले फेयर भ्यालु ग्यापको सिकाएको छैन अहिले होइन। यो फेयर भ्यालु ग्यापमा चाहिँ यहाँनिर अब अर्को डेली क्यान्डलले चाहिँ यसरी यहाँनिर ड्रप भएर त्यसपछि माथि जान्छ भने अहिले चाहिँ बुलिस नै हो। यसरी क्लोज हुन्छ जस्तो चाहिँ प्रोभाब्ली अब होइन। अब यो क्लोज भइसकेपछि यहाँनिर यो एफभिजीमा यो ग्याप देख्नु भएको छ, यो ग्यापमा बाउन्स भएर नि माथि जान्छ भन्ने प्रेडिक्सन हुन्छ अहिलेलाई। बुलिस नै हो स्टिल यसमा।
सर हाम्रो यो फेयर भ्यालु ग्यापमा चाहिँ अर्डर भएको हुन्छ सर प्रायः जसो?
फेयर भ्यालु ग्याप भने जस्तै अब यहाँ त्यो कन्सेप्ट आउनु बाँकी छ होइन। जस्तै यो माथि गयो नि मार्केट, यहाँनिर यो सबै छोडिदियो कि यो अर्डरै छोडिदिएको, यो अर्डरलाई ब्यालेन्स गर्नुलाई चाहिँ फेयर भ्यालु ग्याप भन्छ क्या। अर्डर जति पनि छोडेको अर्डर छ, यो वान वे मार्केट छ नि, यो पुरै बुलिस क्यान्डल छ नि यो पुरै। यो यहाँनिर के भयो भने सेलरले सेलर के अरे बायरहरूले राम्ररी किन्नै पाएन कि ड्याङ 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 माथि गइदियो। यो सबैलाई ब्यालेन्स गर्नुलाई चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा यो ग्यापलाई फेयर भ्यालु ग्याप भन्छ। र यो ग्यापलाई भोलि ब्यालेन्स गरेर त्यसपछि माथि जान्छ कि भन्ने हाम्रो कन्सेप्ट हो। त्यो कुरा पढ्न बाँकी छ तपाईँहरूले, अहिले बुझ्नुहुन्न राम्ररी। तर अब एनालाइसिस गर्दाखेरि नर्मल एनालाइसिस गर्दा चाहिँ यसरी गर्छौँ हामी पछि पनि है। जस्तै अब फर इक्जाम्पल यो ट्रेन्डिङ मार्केट हो नि त, माथि माथि गइरहेको मार्केट हो नि त। तपाईँको आवरलीमा पनि त्यही देख्नुहुन्छ, डेलीमा पनि त्यही देख्नुहुन्छ, मन्थलीमा पनि त्यही देख्नुहुन्छ होइन। जुनसुकैमा हेर्नु है त, जस्तै मन्थलीमा हेर्नु फर इक्जाम्पल, यहाँनिर माथि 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 गइरहेको मार्केट होइन, यहाँनिर के गर्यो, लोज पनि लग्यो मार्केट, यहाँनिर ड्याङ्ग माथि लगिदियो। मन्थलीमा त्यही हुन्छ। तपाईँले अब जस्तो आँखा सेट गर्नुपर्छ है सुरुमा, अब कहाँ किन कसरी गर्छ भने त्यो कुरा पछि सिकाउँछु।
एक मिनट।
एकछिन म्युट गर्नु। तर मन्थलीमा पनि, विकलीमा पनि, डेलीमा पनि सबैमा त्यही देख्नुहुन्छ। अब मन्थलीमा चाहिँ कम देखिन्छ अलिकति होइन। अब जस्तै यहाँनिर छ यो यो यसरी हेर्नु भने यहाँ यो लोज पनि आएर लगेर अनि त्यसपछि माथि लग्यो। कुन कुन लोज भ्यालुएबल हुन्छ, त्यो कुराहरू चाहिँ पछि पढ्नुहुन्छ है। त्यो कुराहरू चाहिँ जस्तो अहिले चाहिँ आँखा मात्र सेट गर्नु, कहाँबाट के भइरहेछ भन्ने कुराहरू, लोज लिएर कसरी माथि गइरहेछ भन्ने कुराहरू हेर्नु पऱ्यो। सुरुमा आँखा सेट गर्नु पऱ्यो है। जस्तै लङ्समा चाहिँ त्यो भयो भने जापानिज सर्टको पनि हेरौँ है त, माथिपट्टि माथिपट्टि लिएर चाहिँ कसरी गर्छ। युएसडी जेपिवाईमा हेरौँ त। युएसडी होइन, लङ्सको भयो। जापानिज एन्ड फ्युचर भन्छ। जापानिज एन्ड फ्युचर पुरै त्यो नै छ। जापानिज करेन्सी इन्डेक्स यो जस्तै फर इक्जाम्पल यो पुरै डाउन ट्रेडिङ छ नि अहिलेसम्म, होइन? हुन त हाम्रो नेपाली करेन्सी नै हेरौँ ल। हाम्रो एनपिआर युएसडी नेपाली करेन्सी हेरौँ। यहाँनिर कसरी कसरी तपाईँको हाइजहरू लिएर कसरी जान्छ तल भनेर हेरौँ है त। पुरै डाउन ट्रेडिङ छ हो यो मार्केट, यो पेयर पुरै डाउन ट्रेडिङ छ नि।
जम्मा 2015बाट चाहिँ किन सर हाम्रो?
डाटा छैन होला यसमा।
ए ओके, जस्तै अब यो त होल्ड गरेर राख्दा अनि यो त झनै डलरको भ्याल्यु त बढिरहेको छ, होइन र?
हो, डलरको डलर नेपाली करेन्सीको value in terms of dollar चाहिँ घट्यो भनेको हो कि, नेपाली करेन्सी विक भयो भन्न खोजेको हो यो चाहिँ एनपिआर युएसडी भनेको।
अब जस्तै हामीले एनपिआरमा पनि ट्रेड गर्न मिल्यो?
मिल्दैन मिल्दैन, नेपाली करेन्सीको त छैन, मिल्दैन। यो चार्ट देखाएको क्या तपाईँले, विक चाहिँ हुन्छ भनेर। हाम्रो त आइएनआरसँग पेग छ नि त। आइएनआर युएसडी हेर्नु पऱ्यो हामीले चाहिँ। उस्तै हुन्छ लगभग, उस्तै छ नि चार्ट। आइएनआर, हाम्रो आइएनआर युएसडी हेर्नु पऱ्यो, तर हामीले हेर्न त्यो पनि मिल्छ, तर ट्रेड चाहिँ गर्न मिल्दैन। ट्रेड गर्न चाहिँ आइएनआर युएसडी गर्नु पऱ्यो, बुझिन्छ? जस्तै एक्जाम्पलको लागि मात्र देखाइदिएँ है मैले तपाईँहरूलाई यो। जस्तै ल एनपिआर युएसडी, यो भनेको हाम्रो नेपाली करेन्सी विक छ इन टर्म्स अफ डलर। डलरको टर्म्समा चाहिँ हाम्रो के छ, नेपाली करेन्सी विक छ, तल गइरहेको छ होइन, डाउन ट्रेन्डिङ छ भनौँ न। त्यो भनेको हाम्रो नेपाली करेन्सीले चाहिँ आफ्नो भ्याल्यु घटेको भन्ने बुझ्नु पऱ्यो यो चाहिँ है। अब डाउन ट्रेन्डिङ मार्केट, जस्तै अप ट्रेन्डिङ मार्केटमा लोजहरू लिएर जान्छ, जस्तै गोल्डको अघि हेर्नुभयो लोजहरू लिएर गयो माथि, त्यस्तै डाउन ट्रेन्डिङ मार्केटमा के हुन्छ, तल खस्नु छ भने हाइजहरू लिएर जान्छ कि। जस्तै यहाँनिर हेर्नु छ भने यहाँनिर हाइजहरू लिएर तल खस्यो यसरी। यहाँनिर हेर्ने हो भने यहाँनिर यो हाइज लियो यहाँनिर खस्यो होइन। अब यहाँनिर गरेपछि अब सबै देखिँदैन, यो त मन्थली चार्ट हो, हुन त यसको क्लियर पनि छैन सबै, जस्तो एउटा इक्जाम्पल देखाउनु पर्दा चाहिँ यस्तो हो। आइएनआर युएसडी हेर्नु भने चाहिँ देख्नुहुन्छ क्लियरली। यहाँनिर मेजर हाइजहरू यसरी लिन्छ, तल खस्यो होइन। जस्तै अरू कहाँ छ, यहाँनिर पनि छ, यहाँनिर यो हाइज लियो तल खस्यो, हाइजहरू लियो तल खस्यो। त्यो अर्को कहाँ छ, यहाँनिर छ, हाइज लियो तल खस्यो, फेरि यहाँनिर छ अर्को, हाइज लियो तल खस्यो होइन। यसरी यसरी हुन्छ। त्यो गोल्डमा तपाईँले लङ्स हेर्नु भएको जस्तै यहाँ तलपट्टि लियो माथि गयो। अहिले यति हेर्न सकिन्छ सबले। जस्तै बिटकोइन बिटकोइन अर्कोमा देखाउँछ त यसमा। ल यहाँनिर अहिले पनि ल अहिले करेन्टली लो लिइरहेको छ क्या यहाँनिर, अप ट्रेन्डिङमा छ कम्प्लिटली मार्केट, लोज लिएर अब फेरि माथि जान्छ कि भन्ने छ प्रेडिक्सन है। अब यो चाहिँ यसरी लोजहरू लिएर अब जस्तै यहाँ खस्ने बेलामा के भएको छ, माथिपट्टि लियो यहाँनिर अनि खस्यो यहाँनिर ड्याङ्ग। हाइजहरूले खस्नु छ भने हाइजहरू लिएर जान्छ भन्नु खोज्यो। यो कुराहरू हेर्न सकिन्छ चार्टमा, सबै चार्ट जुनसुकै चार्टमा युज गरे पनि काम लाग्छ है। तपाईँ क्रिप्टोदेखि लिएर तपाईँको गोल्डदेखि लिएर कमोडिटी, जस्तै यहाँनिर हेर्नु हाइज लिएर खसेको छ यहाँनिर।
सर अहिले रिसेन्टली युरो युएसडीको चार्ट पनि हाई लिएर खसिरहेको थियो, अहिले रिसेन्ट चार्ट हेर्नु त वान डेको।
जस्ट मिनट है।
तर नि यो हाई लिँदा त झन् बढ्छ भन्ने हुन्छ होइन र कन्सेप्ट त?
होइन, त्यो अहिलेलाई जस्ट आँखा मात्रै सेट गर्नु न, कतिखेर के हुन्छ भन्ने कुरा त पछि सिकाउँछु।
अहिले
अब जस्तै यहीमा नि हाई लिएको छ, अब यो घट्छ त फेरि?
यसमा अब घट्ने बढ्नेको लागि चाहिँ अरू कुराहरू पनि हुन्छ, यो मात्र हुँदैन, अरू धेरै कुराहरू हुन्छ कि। जस्तो अहिले तपाईँले यो कुरा मात्रै सिकाएको क्या मैले, कहाँ देखाएको थिएँ, कुनमा थियो, युरोमा थियो यहाँनिर। अहिले जस्ट यो लिक्विडिटी मात्र बुझ्नु कि, लिक्विडिटी कुरा मात्र बुझ्नु अहिलेलाई। लोज मुनि के हुन्छ र हाइज मुनि के हुन्छ, अब कहाँनिरबाट खस्छ, किन खस्छ, यो यसमा के हुन्छ भनेर यति मात्रै एनालाइसिस गरेर हुँदैन, अरू पनि कुराहरू हुन्छ कि, अरू पनि कुराहरू राख्नुपर्ने छ त्यसमा। यसमा अब युरो युएसडीमा फर इक्जाम्पल के हुन्छ अब भने चाहिँ यसमा यति मात्रै हेरेर हुँदैन कि अरू कुरा पनि हेर्न पर्ने हुन्छ। बुझिन्छ कुरा? जस्तै अब युरो युएसडीमा के हुन्छ भन्ने चिज छ। जस्तै अब यो मेजर हाइजहरू लिएको छ नि, अब खस्छ नै भन्ने छ त ग्यारेन्टी यहाँनिर? तर रिसेन्टली हेर्नु भने जस्तै यो पुरै डाउन ट्रेन्डिङ छ हो, पुरै डाउन ट्रेन्डिङ हेर्नुहुन्छ भने पुरै हाइजहरू लिएर गइरहेको छ यहाँनिर। अहिले रिसेन्टलीको पनि त्यही हुन्छ। जस्तै अहिले देखाउँछु म तपाईँलाई, जस्तै यहाँनिर हाइज लियो हो, यहाँनिर पनि यसरी यसरी मेजर हाइज लियो खस्यो होइन, फेरि यहाँनिर हाइज लियो खस्यो, यहाँनिर लिएको छैन, यहाँनिर पनि यसरी हाइज लियो खस्यो होइन।
युरो त खस्या खस्यै रहेछ त।
युरो खस्या खस्यो।
अनि प्राइस मनीको कम्पेयरमा त युएसडी पछि युरो नै आउँछ होइन र?
हो, युरो पछिको स्ट्रङ चाहिँ हो। युएसडी चाहिँ सबभन्दा स्ट्रङ हो क्या, युएस डलर करेन्सी। यो चाहिँ युएस डलर सबभन्दा स्ट्रङ हो, अरू सबै विक हो यसको अगाडि। अब युएस डलर खस्यो भने चाहिँ तपाईँको युरोहरू बढिरहेको हुन्छ क्या, ठ्याक्कै उल्टो हुन्छ रिलेसन, बुझ्नुहुन्छ? युरो चाहिँ युरो युएसडी भनेको चाहिँ जस्तै यो माथि बढिरहेको नि अहिले, अथवा युरो जिबिपी हेर्नु, एयुडी हेर्नु, एनजेडी हेर्नु, ठ्याक्कै उल्टो हुन्छ। जस्तै डिएक्सवाई डलर चाहिँ तपाईँको अहिले घटिरहेको नि, त्यहाँनिर नर्मली घट्यो नि त्यसरी यहाँनिर यो घटेको समयमा चाहिँ के हुन्छ, जिबिपीहरू बढिरहेको हुन्छ, उल्टो हुन्छ रिलेसन। एयुडी चाहिँ एयुडी पनि बढ्छ यसरी, एयुडी युएसडी, एनजेडी युएसडी, जति पनि युएसडी पछाडि लागेको पेयरहरू सबै बढ्छ। स्टिल एनपिआर युएसडी पनि बढ्यो, ए यहाँनिर बढिरहेको छ नि यसरी एक दुई महिनादेखि। डिएक्स के भएको छ, घटेको छ यहाँनिर एक दुई महिनादेखि। ठ्याक्कै उल्टो रिलेसन हुन्छ, युएसडी पछाडि भएको पेयरहरू सबै बढ्छ, यो घट्यो भने र यो बढ्यो भने अर्को अरूहरू घट्न थाल्छ। कहाँनिर थिएँ म, युरो युएसडीमा थिएँ है, फरेक्समा। यहाँनिर मन्थलीमा हेर्नुहुन्छ भने अब यहाँनिरबाट कताबाट घट्छ भन्ने कुरो, अब यहाँनिर यो लिक्विडिटी पनि लिएको छ, अब घट्छ कि घट्दैन भन्ने कुरा चाहिँ अब चाहिँ त्यो चाहिँ अरू कुराहरू पनि राख्नुपर्ने हुन्छ यसमा। जस्तै यहाँनिर विकलीमा हेर्नुहुन्छ भने यहाँनिर विकलीमा चाहिँ यहाँनिरबाट खसेको थियो, यहाँनिर यो मेजर हाइज लिएर यहाँनिर यो खस्ने बेलामा।
सरले नेप्सेतिर नि इन्भेस्ट गर्नुभएको छ?
गर्दिनँ म। अनि यहाँनिर फेरि यहाँ खस्नेलाई फेरि के गरेँ, यहाँ मेजर हाई, फेरि यहाँनिर के गरेँ, यहाँनिर लोजमा लोजले माथि गयो, यसरी नै मुभ हुन्छ क्या। त्यसरी यो तपाईँले आँखा सेट गर्नुपर्ने हुन्छ सुरुमा, अब यो कहाँ कसरी काम लाग्छ त्यो चाहिँ पछि सिकाउँछु। अहिले जस्ट हाइजहरू लिएर कसरी रिभर्स गरिरहेको छ र लोजहरू लिएर कसरी माथि गइरहेछ त्यति कुरा बुझ्नु पऱ्यो आँखा सेट गर्नलाई। बुझ्नुहुन्छ कुरा? सकिन्छ नि गर्न होइन?
तपाईँले यो टुल्सहरू नि चलाउनु त सिकाउनुहुन्छ है?
टुल्सहरू त अब जस्तै यो लाइन टुल गर्नु छ भने यो फेभरेट हुन्छ यहाँ।
यो नि सिक्छौँ कि के छ?
यो त गर्दा गर्दा थाहा भइहाल्छ नि, यो त गाह्रो छ, गाह्रो हुन्छ र यो आउँदैन यो चलाउनु।
त्यही नआएरै सोधेको सरलाई।
ए ट्रेडिङ सब तपाईँहरूले फर्स्टमा के गर्नु पऱ्यो, ट्रेडिङ खोल्नु पऱ्यो वेबसाइटमा हुन्छ। ट्रेडिङ भ्यू यसरी हान्नुहुन्छ, ट्रेडिङ भ्यू।
ट्रेडिङ भ्यूबाट त हेरिन्छ तर टुल्स चाहिँ युज गर्न आउन्न कि।
टुल्स खासै गाह्रो छैन, म सिकाइदिन्छु रोक्नु। टुल्सहरूमा जस्तै फर इक्जाम्पल यहाँनिर सबै मेट्रो एकछिन होइन। अब मलाई लाइन ड्र गर्नु छ भने लाइनको लागि यो ट्रेन्ड लाइन यहाँनिर फेभरेटमा राख्नुहुन्छ नि, ठ्याक्कै सबै यहाँनिर आइपुग्छ। फेभरेटमा यसरी क्लिक गर्नुहुन्छ भने यहाँनिर आइपुग्छ। जस्तै मेट यही हेर्नु त, फेभरेटमा हटायो यहाँ हट्छ यसरी।
सर यो चार्टमा चाहिँ त्यो सेभ नै गर्न मिल्छ र?
मिल्छ।
जस्तो तपाईँले कुनै ड्र गर्नुभयो होइन, पछि हेर्नलाई चाहिँ
त्यो आफै सेभै हुन्छ त्यो पर्टिकुलर। जस्तै मैले कुनै जस्तै युरो युएसडीको अघि सबै पढाएको छु नि, सबै छ नि यहाँनिर।
हजुर हजुर।
अब तपाईँलाई कम्प्युटरमा सेभ गर्नु छ भने यो कुरा, जस्तै मैले यो फर इक्जाम्पल यो एनालाइसिस गरेँ यस्तो फर इक्जाम्पल।
हजुर सेभ गर्नु पऱ्यो, कसरी गर्ने सेभ चाहिँ?
यहाँनिर यो इमेज छ,
हजुर।
यहाँ लिने डाउनलोड इमेज गर्ने, डाउनलोड इमेज यसरी गर्नुभयो भने
त्यो डाउनलोड त हुन्छ ठिक छ, जस्तै कि हामीले चार्ट हेरिरहनु पर्ने हुन्छ नि त। अब हामीले डाउनलोड त्यो सेभिङ गर्नु पर्ने त हामीले ड्र गरेपछि।
यो ड्र गरेको सेभ भइरहेको छ जबसम्म मेट्नु हुँदैन।
ए अटोमेटिक हुन्छ?
यो मेट जबसम्म मेट्नु हुँदैन नि, जस्तै यसरी डिलिट गरिदिएँ नि, अब बल्ल गयो क्या।
ए हस्।
अब मैले यसरी नै छोडिदिएँ, मैले एनालाइसिस गरेर यसरी छोडेको छु भने तपाईँले जतिसुकै एक वर्षपछि खोल्यो भने यस्तै हो।
ए ओके।
है। अर्को भनेको लाइनहरू ड्र गर्न, अब यो कुराहरू ड्र गर्न चाहिँ लाइनको लागि यो छ, यो लिने लाइनको लागि है। अर्को तपाईँलाई चाहिने भनेको बेसिक चाहिने भनेको तपाईँलाई कुन कुन हो भन्दा एउटा लाइन हो। यो लाइनहरूको यहाँनिर सबै फेभरेट गर्न मिल्छ। यहाँनिर फेभरेट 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 यसरी गर्नु पऱ्यो। भर्टिकल लाइन भनेको यस्तो, यो लाइन यसरी यस्तो पनि चाहिन्छ।
भर्टिकल लाइन भयो यो।
अब जस्तै यही लाइनमा नि सर, यो भर्टिकल लाइन, होरिजेन्टल लाइन के हो, यसको मिनिङहरू चाहिँ?
भर्टिकल भनेको सिधा यो भर्टिकल लाइन, हरिजेन्टल भनेको यस्तो, हरिजेन्टल भनेको यो लाइन भनेको, भर्टिकल भनेको यो क्रस हुन्छ यो ठ्याक्कै, यो यतापट्टिको भयो, यो के अरे यो भर्टिकल भयो, यो हरिजेन्टल भयो है। अब अर्को यो लाइनहरूमा सबै फेभरेट गर्न मिल्छ तपाईँहरूले। अर्को भनेको तपाईँहरूले यो चाहिन्छ ब्रस, जस्तै फर इक्जाम्पल ब्रस चाहिँ कस्तो भन्दा जस्तै यसरी यसरी मेट्न, यसरी ड्र गर्न, अघि मैले गरेको थिएँ नि, जस्तै मैले के लेख्नु छ के गर्नु छ भने होइन, त्यसको लागि चाहिन्छ यो ब्रस। अर्को भनेको टेक्स्ट छ, चाहिराख्ने यो टीमा लेखेर यसरी टेक्स्ट, जस्तै एफभिजी लेख्नु पऱ्यो, मिटिगेसन लेख्नु पऱ्यो, सबै यो लेख्नलाई यो चाहियो, टेक्स्ट चाहियो। र अर्को भनेको चाहिराख्ने भनेको चाहिँ उयो रेक्टेङ्गल हो, जस्तै एफबिजीहरू मार्क गर्ने बेलामा चाहिने हो, दुई तिनवटा यति कुरा हो चाहिने, अरू अरू धेरै चाहिँदैन। मोस्टली भनेको त्यही रेक्टेङ्गल लाइनहरू मात्र चाहिने हो। र अर्को भनेको यो ब्रस, यो मोस्टली युज हुने भनेको यो चलाउँदा चलाउँदा सिक्नुहुन्छ यो कुरा त। 2 दिन 4 दिन जब गर्न थाल्नुहुन्छ नि त्यसपछि बानी बस्छ क्या यसमा, तपाईँहरूलाई बुझिन्छ है कुरो।
बुझ्न त बुझिन्छ सर, तर यो टुल्समा अझै पनि बुझिएको चाहिँ छैन।
आज एक दिनमा हुँदैन नि सर होइन, तपाईँलाई आज आउनुभयो आजै कसरी हुन्छ त, वर्षौँ लाग्छ यो कुरा त्यो गर्न, प्र्याक्टिस गर्नु पऱ्यो नि। अब आजबाट गर्न थाल्नु अनि त्यसपछि हुन्छ। यो जति कुरा सिकाएको छु नि अहिले, रेक्टेङ्गल हेर्नु, ब्रस हेर्नु, यो हेर्नु।
सर तपाईँहरूले होमवर्क चाहिँ दिनुहुन्छ हुन्न?
आजको होमवर्क तपाईँहरूको के भयो भन्दा आज जे जे पढाएको छु।
जस्तै तपाईँ होमवर्क दिनुभयो भने त्यो चार्टहरू चलाउन सजिलो हुन्छ क्या, प्र्याक्टिस हुन्छ नि त, इम्प्लिमेन्ट हुन्छ।
हो हो। अब जस्तै हाइज माथि जस्तै यस्तो यस्तो, अब यो आजको प्र्याक्टिस तपाईँको के भयो भन्दा आज मैले जति पनि देखाएँ नि तपाईँहरू गोल्डको तपाईँको कसरी भइरहेछ त, लोजहरू लिएर कसरी गरिरहेछ, यो लाइन चाहियो नि अब हामीलाई, यो लाइन, यो लाइन, यो लोज मुनि कसरी लिएर माथि गइरहेको छ भने त्यो देखाउनु पर्यो तपाईँहरूले। अब हाई एउटा त लोज लिएर माथि कसरी गइरहेछ र अर्को चाहिँ हाइज लिएर तल कसरी आइरहेछ। अब यो कुरामा तपाईँले यो सिक्नुहुन्छ नि त यो लाइनको होइन। यो आजको प्र्याक्टिस के भयो, तपाईँले दुई तिनवटा चार्ट हेर्नु, जुन हेरेर पनि हुन्छ, गोल्ड हेर्नु, युरो हेर्नु होइन, सिल्भर हेर्नु, स्टक हेर्नु, क्रिप्टो हेर्नु, कमोडिटी हेर्नु, जुनसुकै हेर्नु, प्र्याक्टिस गर्नु पऱ्यो। अब त्यो कुराहरूमा चाहिँ जुनसुकैमा काम लाग्छ यो कुरा। अब तपाईँले पत्ता लगाउनु पऱ्यो लोज लिएर कसरी माथि गइरहेछ र हाइज लिएर कसरी तल आइरहेछ।
हाई लिएर माथि तल आउने चाहिँ कस्तो हुन्छ एकचोटि भनिदिनु न।
जेपिवाई जस्तै फर इक्जाम्पल यो जापानिज येन अथवा आइएनआर युएसडीको हेरौँ ल, अघिको यहाँनिर जस्तै डाउन ट्रेन्डिङ मार्केट छ नि त्यो पऱ्यो, ट्रेन्डिङ अप ट्रेन्डिङ मार्केटमा लोजहरूको हेर्नु पऱ्यो, डाउन ट्रेन्डिङ मार्केट जस्तै अहिले तपाईँले फ्युचरमा के हुन्छ भने त्यो चाहिँ पत्ता लगाउनु जाने होइन है। फेरि तपाईँले जस्ट चार्ट खोल्नु, जुन कुन डाउन ट्रेन्डिङ छ, डाउन ट्रेन्डिङ मार्केटमा चाहिँ यसरी देख्नुहुन्छ नि, यो डाउन ट्रेन्डिङ छ नि यो त कम्प्लिटली। यसमा कुनै कन्फ्युजन छ कसैलाई? डाउन ट्रेन्डिङ छैन भने कसैलाई छ कन्फ्युजन यहाँ यो हेर्दा?
छैन।
छैन नि होइन। अब डाउन ट्रेन्डिङमा के हेर्नु पऱ्यो भन्दा अहिलेलाई पास्टमा के भएको छ भनेर चेक गर्नु पऱ्यो कि सुरुमा। अहिले फ्युचर प्रेडिक्ट गर्न जाने होइन, अहिले सक्नु हुँदैन त्यो त फर्स्ट डेमै होइन। यो भनेको कस्तो भन्दा म आज एक दिन बक्सिङ गरेँ र सिधै माइक टाइसनसँग फाइट गर्न गइरहेको छु भने जस्तो है। फर्स्टमा चाहिँ तपाईँको के भन्दा प्र्याक्टिस गर्नु पऱ्यो कि यो कुराहरू, डाउन ट्रेन्डिङ मार्केट हेर्ने र डाउन ट्रेन्डिङ मार्केटमा चाहिँ के भइरहेको छ, अप के अरे बाई साइडहरू लिएर अथवा हाइजहरू लिएर कसरी तल खसिरहेको छ, त्यो कुराहरू आँखालाई सेट गर्ने सुरुमा प्र्याक्टिस। जस्तै यहाँनिर के भएको छ, हाइजहरू लिएर गएको छ, यहाँनिर के भएको छ, हाइजहरू लिएर गएको छ, जस्तै यहाँनिर के भएको छ, हाइजहरू लिएर गएको छ। अब यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ अझै होइन। मैले देखाए जस्तो सजिलो चाहिँ हुँदैन होइन, because मैले त वर्ष लाएर गरेको छु यो कुरा, फर्स्ट टाइमै हुँदैन, बट प्र्याक्टिस गर्नु पऱ्यो। प्र्याक्टिस गर्नु
सर कुन टाइम फ्रेममा प्र्याक्टिस गर्ने हो हामीले?
जुनमा गरे हुन्छ तपाईँले मोस्टली गर्ने भनेको आवरलीमा हो।
रिलायबल हामीले जस्तै पछि ट्रेड गर्न पर्यो भने चाहिँ कुन चाहिँ?
आवरली आवरली आवरली।
आवरली।
गोल्डको देखाएँ नि आवरली, यहाँनिर गोल्डको यहाँनिर देखाएँ आवरलीमा, यो आवरलीमा यहाँनिर पनि छ आवरलीमा।
ओके।
आवरलीमा गरौँ, आवरलीमै तपाईँको सेटअप बन्छ, लाइक स्ट्राटेजी त्यसमै भन्ने हो। अब आइएनआर युएसडीको पनि हेर्नुहुन्छ भने अथवा कुनै अरू हेर्नु होइन डाउन ट्रेन्डिङमा, अथवा जस्तै बिटकोइनकै हेरौँ न ल फर इक्जाम्पल, अथवा खसेको बेलामा ल, खसेको बेलामा एकछिनलाई यो मेटिदिउँ है त। आवरलीमा डाउन ट्रेन्डिङ हुँदा कसरी लिन्छ त त्यो हेरौँ। पुरै डाउन ट्रेन्डिङ थियो, अब कसरी कहाँ कहाँ लिएर आउँछ हेरौँ है त। सधैँ जतिखेर पनि लिन्छ भन्ने छैन, तर लिएको बेलामा चाहिँ कसरी लिन्छ त्यो कुरा हेर्नु पऱ्यो। जस्तै यहाँनिर भएको छ हो, देख्नुहुन्छ यो तल खसेको बेलामा कसरी आइलियो, यो कुरा हेर्नु पऱ्यो। जस्तै यहाँनिर हाई, जस्तै यहाँनिर हाई लियो होइन, यहाँनिर यसरी हाई लियो, जस्ट मार्क गर्न मात्रै सिक्ने क्या सुरुमा। जस्तै यहाँनिर जुन चार्ट खोले पनि हुन्छ, जहाँको खोले पनि हुन्छ है। आवरलीमा हाई लियो, तल खस्यो, फेरि के गर्यो अब यहाँनिरबाट के गर्यो, माथि माथि जान, होइन, अझ स्टिल यहाँनिर के गरेको छ, यहाँनिर फेरि यहाँको हाई लिएर आयो, अलिकति लिएन होइन, यो भएन। भएको ठाउँमा चाहिँ कसरी भइरहेको छ त्यो कुरा हेर्नु पऱ्यो है। यसलाई कहाँ भएको छ, जस्तै यहाँनिर अब के भइरहेको छ यहाँनिर हेरौँ है। यहाँनिर भएको छैन, यहाँनिर भइरहेछ होइन, पछि कहाँनिर यहाँनिर भयो, यहाँनिर यसरी।
रिसेन्टली नै भइरहेको है सर।
रिसेन्टली त माथि हो अब, जस्तै रिसेन्टली हेर्ने भने लङ्स हेर्ने, जस्तै यहाँनिर लङ्स लङ्स, अब यो लङ्सको लागि बाई सेट गर्नुपर्छ, त्यो बाइस अलिक तपाईँहरूको पाला आएको छैन, पाला आएपछि थाहा पाउनुहुन्छ। अब यो मार्क गरेको थिएँ नि, यो सबै लङ्सको लागि हो, लङ्स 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 सबै लङ्स। बिटकोइनमा पनि त्यही छ। बिटकोइनमा आवरलीमा हेर्नुहुन्छ भने यहाँनिर छैन, यहाँ आजको यो थियो, यो लो मुनि गयो माथि गयो, यहाँनिर फेरि लोज लियो माथि गयो। अब माथि जाने होला लोज लिएर जान्छ कि हाई, अनि तल आउने होला हाइजहरू लिएर जान्छ। मार्क गर्न सक्नुहुन्छ यति? अब सकिन्छ?
सकिन्छ सर।
ल त्यसो भए आज के क्वेसन छ तपाईँहरूलाई?
यो सर क्लासको रेकर्डिङहरू कि अलिकति इमिडिएट पठाइदिनु भएको भए सजिलो हुन्थ्यो सर।
आउँछ आउँछ आउँछ, तपाईँलाई आउँछ यो कुरा। एडमिनमा भनिसकेको छु, अलिकति टाइम लाग्छ, भोलिसम्म आइपुग्छ तपाईँलाई है। एक दुई दिन सुरुमा चाहिँ अलिकति त्यो मेलहरू राख्न यता गर्ने म्यानेज गर्न अलिकति त्यो हुन्छ। तपाईँको एक दुई दिन भइसकेपछि तपाईँको रेगुलर आउँछ। मैले त 5 मिनटै हालिदिन्छु, 5 मिनट तपाईँले गर्नु।
हुन्छ हुन्छ हस्।
है, एक दुई दिनको कुरा हो, त्यसपछि त तपाईँको 5 मिनट रेकर्ड त्यो हुन्छ, ड्राइभमा अपलोड भइसक्छ। अब यो क्लास सकिनु भयो, तपाईँले 10 मिनट हेर्न सक्नुहुन्छ त्यसपछि है। ल त्यसो भए आजलाई यति नै गर्छौँ, बाँकी कुरा भोलि क्लासमा। Till then everybody, good night.